नमस्ते, रेडियो एफएम एनएसटी चौतारीमा हामी आइसकेका छौँ। श्रोतावृन्द, तपाईँहरूको प्रतीक्षामा छौँ। तपाईँहरूलाई केही समय लाग्न सक्छ। भर्खर भर्खर हामी नेपालका वरिष्ठ र अति व्यस्त गायक एम बराल, भर्सटाइल गायक एम बराल, स्वरका धनी एम बराल हाम्रो एनएसटी चौतारीमा आइसक्नु भएको छ र तपाईँहरूको माझमा हामीहरू विभिन्न किसिमका साङ्गीतिक कोसेलीहरू, उहाँमा भएका साङ्गीतिक यात्राहरू, अनुभवहरू र आज एम बराल नेपालका वरिष्ठ कलाकार तपाईँहरूको लागि आफ्नो साङ्गीतिक यात्रा मात्रै बताउन आउनुभएको छैन कि एउटा प्रशिक्षकको रूपमा पनि यहाँ आउनुभएको छ। र एम बरालज्यूलाई एनएसटी को इतिहासमै पहिलो राष्ट्रिय वरिष्ठ गायक एम बरालज्यू एनएसटी चौतारीमा आज आइसक्नु भएको छ। नमस्ते।
Thank you so much राजनजी, धेरै धेरै धन्यवाद।
Thank you.
यो विशेष यो कार्यक्रममा एनएसटी चौतारी कार्यक्रममा मलाई यहाँ बोलाएर यो लामो एउटा फ्लाइट ड्युरेसनमा पनि यहाँ आएर केही साङ्गीतिक मेरो गतिविधि र अफकोर्स एउटा यो अभिभावकत्व एउटा मलाई स्वीकार्य छ र आज मेरो साङ्गीतिक गतिविधिको बारेमा पनि केही कुराहरू राखिदिने अवसर दिनुभएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो वेस्ट नेपाल हेरिरहनुभएका सम्पूर्ण लाइभमा छौँ हामी, यो लाइभ कार्यक्रमबाट प्रत्यक्ष रूपमा हामीलाई देखिरहनु भएको छ। प्रस्तोता राजेन्द्रजी हुनुहुन्छ। सम्पूर्ण हाम्रो वेस्ट नेपाल हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि म हार्दिक नमस्कार गर्न चाहन्छु।
Thank you am बरालजी हुनुहुन्छ वरिष्ठ गायककार। अनि हामीहरूले तपाईँलाई सधैँ भनिरहेका छौँ, एनएसटी प्रोग्राममा तपाईँहरूले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईँहरूले हामीलाई एनएसटी राजेन्द्र लाइन आइडीमा पनि कल गर्न सक्नुहुनेछ। र हामी सुरु सुरुमा हामी कल लिनको लागि असमर्थ छौँ, किनभने सानो कुराहरू एनएसटी के हो, एनएसटी के को लागि गरिएको छ भन्ने कुरो हाम्रा वरिष्ठ गायक एम बरालज्यूलाई पनि मैले दुई चार कुराहरू भन्न छ। भेटघाटको दौडानमा, यात्राको दौडानमा र विश्वभरि नै एउटा व्यस्त एउटा साङ्गीतिक कोसेलीहरू छर्दै हिँड्नुपर्ने स्केड्युल, एउटा सेड्युल, टाइट सेड्युलमा उहाँ आउँदा आउँदै पनि धेरै कुराहरू गर्ने मलाई मौका पनि मिलेको छैन। त्यस कारणले गर्दाखेरि एनएसटीको बारेमा केही कुराहरू उहाँलाई भन्नु पनि छ र तपाईँहरूको कलहरू मैले उ गर्छु, रिसिभ गर्छु। र तपाईँहरूले डिरेक्टली यदि तपाईँहरूको इन्टरनेटको प्रब्लम छ भने 1 दबाएर 801-433-8358 मा पनि डिरेक्टली कल गर्न सक्नुहुनेछ र एनएसटी राजेन्द्र भनेर पनि कल गर्न सक्नुहुनेछ र 801 जुन मैले क्याप्समा लेखेको छु त्यसमा भाइबरमा पनि कल गर्न सक्नुहुनेछ तपाईँहरूले। र तपाईँहरूका साङ्गीतिक कोसेलीहरू र तपाईँलाई गाउन मन लाग्छ र गायनमा तपाईँहरूको अनुभव के छ, के सोध्न मन लागेको छ, के गर्दाखेरि तपाईँको भोकल राम्रो हुन सक्छ, के कुरामा ध्यान दियो भने भोकलमा राम्रो गराउन सकिन्छ, अभ्यास भनेको के हो, भोकललाई सार्प तरिकाले लैजानको लागि एउटा प्रोफेसनल गायकहरूले कसरी गाउँछन्, त्यो हुनुको लागि के किसिमका कुराहरू गर्न सकिन्छ र गर्नुपर्ने हुन्छ भन्ने किसिमका जिज्ञासा पनि आज फरक किसिमको एउटा इन्टरभ्यू पनि भनौँ, एउटा क्लास पनि भनौँ, हाम्रो वरिष्ठ कलाकारले दिन थाल्नु भएको छ। र धेरैजना आइसक्नु भएको छ यहाँ। सन्तोष विष्ट भाइले नमस्कार भन्नुभएको छ। And Incent NST join Incense NST join is from Indonesia.
नमस्कार। Oh,
She can speak Nepali, but she can speak a little bit Nepali, but yeah, she doesn't understand that much.
little bit Nepal. Okay,
Shania, he is our like a great singer, legend singer from Nepal. Now I'm with him. His name is M. Baral, and you can listen a lot of melodious songs, and we're going to talk about later that. And Shikha Bhujel पनि आइसक्नु भएको छ, अम्बर सिंह दवान पनि जोइन भइराख्नु भएको छ। र एमरलज्यू, तपाईँलाई मैले एउटा एनएसटीको बारेमा तपाईँले मैले भन्नुभन्दा अगाडि एनएसटीको बारेमा केही कुराहरू सुन्नुभएको छ अथवा बुझ्नुभएको छ? यदि बुझ्नुभएको छ भने के बुझ्नुभएको छ मैले भन्नुभन्दा अगाडि?
मैले जहाँसम्म मेरो बुझाइमा एनएसटीको जुन एउटा एक किसिमको साङ्गीतिक गतिविधिहरू भनौँ न, नयाँ प्रतिभाहरूको लागि एउटा डबली भनौँ, पहिला पहिला एउटा प्रतिभाको डबली, सृजनाको आधा घन्टा भन्ने जस्तो हाम्रो त्यो समयमा भनौँ न, त्यो बेलामा न अब त्यो कुनै इन्टरनेट थियो होला, कुनै चाहिँ त्यो त्यो समयमा कुनै त्यस्तो भनौँ न लाइभ चिजहरू केही देखिन्थ्यो अथवा प्रत्यक्ष रूपमा देखिन्थ्यो होला। त्यस्तै हो यो एउटा डबली हो, प्रतिभाहरूको डबली अथवा देशव्यापी अथवा अन्तर्राष्ट्रिय स्तरमा। अब अहिले त हामी संसारमा एउटा यो भनौँ न एक किसिमको संसार माध्यमले गर्दा तपाईँ हामी अहिले कहीँ भने पनि एउटै ठाउँमा भएको जस्तो महसुस हुन्छ। त्यसले गर्दाखेरि यो एउटा विशुद्ध चाहिँ नि साङ्गीतिक सारथीहरूको एउटा यो भनौँ न एक किसिमको चाहिँ नि यहाँ सबैको प्रतिभाहरूको प्रस्फुटन हुने एउटा यो माध्यम हो यो एनएसटी भन्ने जस्तो लाग्छ मलाई। र केही जान्ने बुझ्ने हिसाबले आज पहिलोपल्ट होला एउटा राष्ट्रिय स्तरको हैसियतले, कलाकारको हैसियतले म नै पहिलोचोटि होला यो कार्यक्रममा।
हजुर हजुर, हामीलाई त्यसमा गर्व छ। हाम्रो एनएसटी त यति खुसी भएको छ कि हजारौँ हजारौँ भ्युवर्सहरू होइन, हाम्रा मेम्बर्सहरूले तपाईँलाई पाउन सकेका छन्, तपाईँ पहिलो हुनुहुन्छ।
होइन, अफकोर्स एउटा राजनजी एउटा कुरा चाहिँ के भने कुनै बेलामा म पनि यस्तै न्यू कमर्स थिएँ। एउटा अहिलेको म एउटा हाम्रो सन्देश पनि दिन चाहन्छु, हाम्रो व्यावसायिक कलाकारहरूलाई पनि एउटा सन्देश हुनसक्छ। तपाईँहरू पनि आउनुहोस्, म जस्तै एउटा कलाकारले एउटा सुरुवात गरेको छु, तर यो सुरुवातसँगै तपाईँहरूको पनि एउटा सुरुवात होस्। कमसेकम एउटा नयाँ आउने एउटा न्यू कमर्सलाई एउटा तपाईँहरूको एउटा केही सन्देश, तपाईँहरूको एउटा केही किसिमको अनुभव तपाईँहरूले सेयर गरिदिनु भने अफकोर्स एउटा नयाँ आउने पिँढीलाई एउटा केही न केही किसिमको आयाम हुनसक्छ। त्यसले गर्दा यो एउटा मेरो सन्देश हो हाम्रो कलाकारहरूलाई पनि। र विशेष गरी एनएसटीले चाहिँ नि जुन किसिमको एउटा गतिविधि काम गरिरहेको अवस्था छ त्यो एकदम सराहनीय छ। तपाईँहरूलाई एकदम म बधाई शुभकामना दिन चाहन्छु।
Thank you बरालजी। र उहाँले धेरै नै एनएसटीको बारेमा बुझिसक्नुभयो जस्तो लाग्छ र भन्ने कुराहरू सबै कुराहरू भनिसक्नुभएको छ। हो, एनएसटी नेपाली सिङ टुगेदरले एउटा म्युजिकमा इन्ट्रेस्ट भएका म्युजिक पारखीहरूलाई एउटा प्लेटफर्म दिएर उहाँहरूको इन्ट्रेस्टलाई बुझेर हामीहरू एउटा मेम्बरसिप दिने एउटा प्रावधान राखिएको छ र मेम्बरसिप लिने क्रममा उहाँहरूले एउटा सोलो भिडियो गीतहरू गाएर हाम्रो जजहरू हुनुहुन्छ, 6 जना जजहरू हुनुहुन्छ, जजहरूले टेन्टेटिभली उहाँहरूले गाउन सक्नुहुन्छ भन्ने एउटा हिसाबमा उहाँलाई एउटा मेम्बर दिएको छ र मेम्बर भइसकेपछि उहाँले धेरै किसिमको रियाज गर्नुहुन्छ, धेरै किसिमको प्रयास गर्नुहुन्छ। त्यो प्रयास गर्ने क्रममा तपाईँहरू जस्तो वरिष्ठ कलाकारहरूबाट पनि केही किसिमका ज्ञान गुणका कुराहरू पाउनुभयो भने भोलि उहाँहरूले पनि आफ्नो साङ्गीतिक कौशलीहरू राम्रोसँग प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने सम्भावनालाई लिएर एनएसटी जन्मिएको हो।
अफकोर्स,
र एनएसटीको यो जुन उत्पत्तिमा हाम्रा एकजना भाइलाई श्रेय दिन चाहन्छु, उहाँ हुनुहुन्छ एनएसटी जन्माउने भाइ भेषबहादुर गुरुङ हुनुहुन्छ।
ओहो, अफकोर्स उहाँलाई एकदमै मेरो पनि हार्दिक शुभकामना छ। जसले स्थापना गर्नुभयो, जसले यसको परिकल्पना गर्नुभयो, त्यसको लागि यो सराहनीय कामको लागि उहाँलाई त हामीले विशेष धन्यवाद दिनुपर्छ।
Thank you. अनि त्यसमा हाम्रो 12-13 जना फाउन्डर्स ग्रुप पनि हुनुहुन्छ, जज ग्रुप्सहरू पनि हुनुहुन्छ, एडभाइजर ग्रुपहरू पनि हुनुहुन्छ र सम्पूर्ण एउटा देश विदेशमा संसारभरि नै छरिएर हाम्रो एउटा टिमले एनएसटीलाई हाँक्ने क्रममा हामी छौँ यसमा।
ओके, मेरो शुभकामना छ, तपाईँहरू यसै अग्रसर भएर अगाडि बढ्नुहोस् र नयाँ तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने कलाकार बन्न अथवा गायक गायिका बन्नलाई इच्छुक पनि हुनुहुन्छ भने त्यसका केही महत्त्वपूर्ण कुराहरू मेरो एडभाइस हुनसक्छ, अनुभव हुनसक्छ, एकदम सहर्ष स्वीकारेर तपाईँहरू अगाडि बढ्नुहोस्। अफकोर्स कुनै दिन के थाहा, एउटा देश विदेशबाट नै एउटा राम्रो कलाकारहरू जन्मन सक्छ। अफकोर्स मेरो शुभकामना छ।
Thank you. र तपाईँहरूले अब तपाईँहरूलाई यो प्रोग्राम सुरु हुनभन्दा अगाडि हामीले एउटा एनएसटीको टाइटल सङ पनि हामीले गराएका छौँ, एन्थम सङ पनि गराएका छौँ र हामीले श्रोताहरूलाई, भ्युवर्सहरूलाई हामीले त्यो गीत पनि सुनाउँछौँ। र वेस्ट नेपाल ले जुन एउटा हामीलाई एउटा प्लेटफर्म दिनुभयो र वेस्ट नेपालका अहिले भ्युवर्स भन्ने भने कति टेन्टेटिभली
31 लाख हाराहारीमा पुगिसकेको अवस्था छ।
यो 31 लाख हाराहारीमा भ्युवर्सहरू भएको वेस्ट नेपालले हामी एनएसटीलाई यसरी लाइभ प्रसारण गर्नको निम्ति एउटा अवसर दिनुभएको छ। यो अवसर जुटाउने क्रममा मैले श्रद्धेय हाम्रो गायक यम बरालज्यूलाई म हृदयदेखि नै एनएसटीको तर्फदेखि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you so much. मेरो चाहना भनेको राजनजी, एनएसटीले फलोस् फलोस्, मैले चाहिँ ठुलो एउटा भनौँ न दीर्घकालीन रूपले सोचेको छु, किनकि कुनै बेला कोही एउटा व्यक्ति नै नयाँ हुन्छ र त्यो अवसरमा उनले धेरै स्ट्रगल पिरियडमा धेरै कामहरू गर्न कोसिस गरिरहेको हुन्छ। कसैको एउटा अनुभव पनि एउटा सुनिदिनको लागि एउटा होइन त्यो एउटा वातावरण पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो एउटा ठुलो रूपले ठुलो सञ्जालमा विश्वव्यापीकरणमा पुगोस् भनेर ओएस नेपालले जुन हामीलाई एक किसिमको होइन त्यो राहत दिएको छ, यसको लागि म पनि धन्यवाद दिन चाहन्छु।
हो, जसरी तपाईँ एउटा एनएसटीको इतिहासमा एउटा पहिलो राष्ट्रिय स्तरको गायक हुनुहुन्छ, ऐतिहासिक हुनुभयो, त्यस्तै वेस्ट नेपाल पनि हाम्रो लागि अर्को ऐतिहासिक सञ्जाल हुन्छ।
म त ऐतिहासिक नै भएँ नि, अर्को ऐतिहासिक सञ्जाल भनौँ नेटवर्क हुनुहुन्छ। या Of course,
Thank you. र मैले अब तपाईँले पनि सायद सुन्नुभएको छैन होला, मैले थोरै हाम्रो नेसनल एन्थम मैले बजाउँछु।
प्लिज म सुन्छु।
हस्। अब यस्तै क्रममा तपाईँहरूले उ गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ तपाईँहरूले। र यस्तै किसिमको आउँछ यसमा।
हाँस्दै खेल्दै उफ्रँदै उचाइलाई छुनेछौ।
हाम्रा हेलो सर प्रकाशज्यूले हेलो सर भन्नुभएको छ। 7173792613बाट मिस कल दुईचोटि आइसकेको छ र
उहाँसँग हामी कुरा गरौँ प्लिज, बरु के उहाँले प्लिज हामीलाई you can call us please.
उहाँले कुरा गर्न सक्नुहुन्छ तपाईँहरूले है त।
तपाईँले फोन लागि नै हाल्यो।
हेलो नमस्ते।
नमस्ते।
नमस्ते, को बोल्नुभयो?
ए दादा, म एनएसटी रोहन।
रोहन भाइ।
रोहन, हजुर नमस्ते।
एनएसटी चौतारीमा सधैँ नेपाली टाइम 11 बजे बिहान शनिबारको दिन आउँदै म गरेको छु र आज मेरो साथमा एकजना वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँको नाम भन्न सक्नुहुन्छ?
हजुर, याम बरालज्यू हुनुहुन्छ हाम्रो साथमा।
हजुर, हुनुहुन्छ। के छ त उहाँलाई भन्नुपर्ने कुराहरू, सन्देश केही छ भने तपाईँ प्रत्यक्ष रूपमा उहाँसँग कुरा गर्न सक्नुहुनेछ।
भन्नुपर्ने कुरा त दादा केही छैन त्यति साह्रो त, अब त्यही हो।
ल, अब तपाईँ उहाँसँगै बोल्नु होला।
रोहनजी, तपाईँ कहाँबाट अहिले गर्दै हुनुहुन्छ?
हजुर, म पेन्सिल्भेनियामा छु दादा।
ए, पेन्सिल्भेनियामा हुनुहुन्छ भनेपछि युएसमै हुनुहुन्छ होइन त?
हजुर
म पनि अहिले यो 3-4 महिनाको यो कन्सर्टको लागि अमेरिका आएको छु र त्यसपछि म सेप्टेम्बर फर्स्ट विक चाहिँ नेपालतिर फर्किन्छु।
हजुर
खुसी लाग्यो।
हजुर
पेन्सिल्भेनियामा मैले पहिला सो गरेको थिएँ, आजभन्दा 3-4 वर्ष अगाडि मैले गरेको थिएँ। सायद तपाईँ आउनुभयो भएन, त्यो मलाई थाहा भएन।
हजुर
एनिवे केही तपाईँको जिज्ञासा छ भने प्लिज।
हजुर। अनि सन्चै?
ठिक छु म, सब ठिक छु, ठिक छु।
हजुर, सन्चै हुनुहुन्छ?
अलिअलि रुगा लाग्नु कोसिस भइरहेको छ, यो मौसमले पनि प्रब्लम भइरहेछ।
ए त्यही हो दादा, यहाँ त अहिले त त्यो रुगा लाग्ने मौसम चेन्ज हुन लागेको छ।
हो हो
रुगा मार्केट त मलाई पनि भर्खरै छोडेको छ,
हो हो,
रुगा मार्केट लागेको छ। त्यही हो अवस्था। अनि सन्चै हुनुहुन्छ? सबै प्रोग्रामहरू राम्रै भइरहेछ होला?
सब ठिक छ, ठिक छ। हजुर, विशेष तपाईँको केही?
ए चौतारीमा आउनुभएछ, खुसी लाग्यो, क्या खुसी भइरहेको छ म त, अब के भन्नु नि होइन।
हजुर
हुन्छ, thank you रोहन भाइ।
ठिक छ। पेन्सिल्भेनियामा केही प्रोग्रामहरू छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अफकोर्स तपाईँहरूलाई केही सेयर गरौँला है आएर।
हुन्छ
ल, thank you so much.
हुन्छ, thank you so much. उहाँ हुनुहुन्थ्यो हाम्रो रोहन भाइ हुनुहुन्छ।
ल दादा, ल हुन्छ, thank you.
हस्, thank you, thank you.
र अर्को कलर्स पनि मैले लिने गर्छु। हजुर, एनएसटी चौतारी लाइभ एफएमबाट नमस्कार।
हेलो।
नमस्कार, सुन्नुभएको छ एनएसटी चौतारी लाइभ एफएमबाट नमस्कार।
हजुर, सुनिरहेको छु।
हजुर, हजुरको नाम, शुभ नाम के पर्यो होला?
ए, मेरो शुभ नाम चाहिँ पासाङ वाइबा।
पासाङ वाइबाज्यू, एकदम चिर परिचित नाम पासाङ वाइबाज्यू आज हुनुहुन्छ एनएसटी चौतारी लाइभ कार्यक्रममा। नेपालका वरिष्ठ र अति व्यस्त भर्सटाइल गायक एम बरालजी हुनुहुन्छ हाम्रो साथमा।
हेलो, उहाँको लाइनमा अलिकति प्रब्लम जस्तो छ।
प्रब्लम जस्तो छ।
हेलो
हेलो, हजुर सुनिरहेको छु सर।
अब तपाईँ बोल्न सक्नुहुन्छ हाम्रा वरिष्ठ कलाकार एम बरालज्यूसँग। केही साङ्गीतिक गुनासो छ भने अथवा जिज्ञासा छ भने तपाईँ बोल्न सक्नुहुन्छ उहाँसँग, प्लिज।
हेलो,
हेलो।
हजुर भन्नुहोस्। नमस्कार।
हजुर नमस्कार। अनि हजुर यो के भन्छ एनटिसी एनटिसी के
एनएसटी।
एनएसटी
एनएसटी? हजुर, यो मतलब कुन ठाउँबाट यो एनएसटी मतलब उयो भइरहेछ?
राजनजीले यसको जानकारी गराउनुहुन्छ प्लिज।
हजुर, एनएसटी हाम्रो यो चौतारी कार्यक्रम अमेरिकाबाट प्रसारण हुँदैछ। तपाईँले अमेरिकाबाट यो प्रसारण अमेरिकाबाट हुँदैछ र हाम्रो एम बरालज्यू
ओ, अमेरिका।
तपाईँ कुन ठाउँमा हुनुहुन्छ अहिले, कुन कन्ट्रीमा हुनुहुन्छ? सरी,
हजुर, म मलेसियामा हो।
ए मलेसियामा हुनुहुन्छ, ओके, खुसी लाग्यो। मेरो गीतहरू अब सुन्नुभएको होला तपाईँले होइन? यहाँलाई मैले मलेसियामा धेरै मैले अगाडि प्रोग्राम गरेको थिएँ, आजभन्दा 15-16 वर्ष अगाडि।
हजुर हजुर
तपाईँको केही जिज्ञासा, केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ तपाईँले मलाई।
हजुर।
हेलो,
ए, प्रश्न त त्यस्तो अरू केही छैन है। अब प्रश्न त के सोध्नु, हामी जस्तो अब अनपढहरूले अब।
होइन, त्योभन्दा पनि तपाईँको मेरो गीतहरूमा तपाईँलाई मनपर्ने गाना कुन चाहिँ होला भन्नुहोस्।
हजुर, तपाईँको अहिलेसम्म तपाईँको गीत त खै सुनेको त छुइनँ मैले है।
अब सुन्नुहुन्छ।
तपाईँले मेरो गीतहरू सुन्नु भएको छ तर बिर्सिनु भयो होला, तपाईँले निष्ठुरीले छाडेर गएले सुन्नु भएको छैन।
सायद बिर्सेको पनि होला, खै यसै याद चाहिँ गरेकै छैन है।
एनिवे, यो प्रोग्राम हेर्दै गर्नुहोस् अनि त्यसपछि तपाईँले नै सुनेको गीतहरू म सुनाउला है त।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
ल धन्यवाद, thank you so much.
हस्, कल गर्नुभयो, धेरै धेरै धन्यवाद। अब पालो रहेको छ, धेरै श्रोताहरूले प्रतीक्षा गर्नुभएको छ। वरिष्ठ गायक आइसकेपछि एउटा गीत त सुन्नु पर्यो भन्ने उहाँको खुल्दिली पनि हुन सक्छ र उहाँको खुल्दिलीलाई मेटाउनुको लागि अब केही चिज केही गुनगुनाइदिनुहुन्छ कि हाम्रो लागि?
विशेष गरी राजनजी, अब यो अलिक रुगा लागेको अवस्था पनि छ, तर पनि अब हाम्रो दर्शकहरूको लागि भनेर नै म आएको छु। सो एउटा यहाँहरूले सुन्नुभएको गीत, यहाँहरूले नै रुचाउनु भएको गीतबाट सुरु गरिदिन्छु आज होइन, र केही सानो टुक्रा म प्रस्तुत गर्छु र त्यसपछि अन्य अनि हाम्रो साङ्गीतिक गतिविधिको बारेमा र अन्य कुराहरूमा हामी जनौँला।
हजुर हजुर, हस्,
एउटा यो पुरानो गीत यहाँहरूलाई प्रस्तुत गर्छु, वेस्ट नेपाल परिवार र त्यस्तै अहिले यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूको लागि। मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। यो टुक्रा गीत सुनाएँ मैले।
धेरै राम्रो।
अन्य अलिकति स्वरले साथ दिइरहेको छैन, चिसोले गर्दा पनि होला।
हजुर, अनि यो साथसाथै हाम्रो कस्तो छ भने युटा, अमेरिकाको युटा सल्ट लेक सिटी भन्नाले नुनको ताल भएको सहर छ र यहाँको हावामा जुन पानीको पन छ त्यो पानीको पन अलिकति कम, मोइस्चर कम भएको कारणले गर्दाखेरि तपाईँहरू हरियो ठाउँबाट आउँदाखेरि अलिकति रुगा त्यो घाँटीमा खसखस हुने यहाँको हुन्छ।
एनिवे जस कलाकारले अब यो सबै बिर्सेर दर्शकहरूको लागि नै ध्यान दिनुपर्छ। एनिवे हामी अर्को कल।
र हाम्रो कल अर्को आइसकेको छ, सीता श्रेष्ठ बहिनीको कल। नमस्ते रे एफएम एनएसटी चौतारी लाइभ एफएममा स्वागत छ।
नमस्ते दादा।
नमस्ते, आरामै हुनुहुन्छ हाम्रो सीता बहिनी?
हजुर आरामै। अनि याम दाजुलाई, याम बराल दादालाई पनि दर्शन नमस्ते छ है। मेरो चाहिँ मेरो जस्तो
नमस्कार, नमस्ते।
नमस्ते। आज हाम्रो एनएसटी चौतारीको इतिहासमै पहिलो राष्ट्रिय वरिष्ठ गायक एम बरालजी आउन ल्याउनुको लागि हामी सफल भएका छौँ। हामीलाई त यति खुसी लागेको छ कि म धेरै खुसी भएर बोल्न पनि सकेको छैन, त्यस्तो भइराखेको छ।
म त झन् दाजु आउनु हुँदैछ भन्दाखेरि झन् खुसीले एकदम कतिखेर हुन्छ भन्दै पर्खेर बसिरहेको छु है। यहाँको चाहिँ मर्निङ भइरहेछ अहिले करिब।
अहिले कहाँ हुनुहुन्छ सीताजी?
हजुर म चाहिँ कुवेतबाट हो।
ए कुवेतबाट, ओके।
हजुर
नेपाल घर कहाँ तपाईँको?
नेपाल चाहिँ मेरो झापा हो।
ए झापा कहाँ तपाईँको?
अनि झापा बिर्तामोड हो होइन, माइती घर चाहिँ। अनि खास घर भन्नुपर्दा चाहिँ मोरङ हो।
ए मोरङ हो। ए एनिवे, कुवेत जानुभएको कति वर्ष भयो तपाईँ?
कुवेत आएको अहिले म करिब 14 वर्ष भयो।
14 वर्ष भइसकेछ। म चाहिँ कुवेत सोमा आएको छुइनँ, एनिवे कुराहरू भइरहेको छ।
हजुर
त्यस्तो पऱ्यो भने तपाईँहरूसँग प्रत्यक्ष भेटघाट होला।
हजुर हजुर हुन सक्छ होइन। अहिलेसम्म यहाँ त खै मैले पनि यस्तो गायकहरू धेरै आएको त थाहा छैन मलाई पनि। र पनि म यस्तो प्रोग्रामहरूमा धेरै गएको पनि छुइनँ यहाँ चाहिँ कुवेतमा चाहिँ होइन। अब काम हुन्छ, कामको कारणले गर्दाखेरि पनि बाहिर जानु त्यति मिल्दैन होइन। छुट्टी मिल्दैन, छुट्टीको टाइममा अब शुक्रबारको दिन हुन्छ यहाँ जे कार्यक्रम भए पनि हाम्रो शुक्रबार चाहिँ हाम्रो छुट्टी नै मिल्दैन यहाँनिर।
ए ओके, ठिक छ। तपाईँलाई अब एनएसटी यो चौतारीमा म आएको थिएँ र प्रत्यक्ष रूपमा कुराकानी भयो।
एकदम खुसी छु होइन। हजुरले अब खास भन्नुपर्दा हाम्रो राजेन्द्र दादालाई पनि जान्छ होइन, दादाले ल्याउनु भयो, एकदम खुसी छु म चाहिँ, एकदम ह्याप्पी है। हाम्रो याम Baral दाईलाई देखेर पनि एकदम खुसी छु है, हेरिरहेको छु मैले लाइफमा।
Thank you.
अनि मलाई हजुरले एउटा गीत गाएर सुनाइदिनुहोस् न प्लिज, त्यो चाहिँ मेरो
हाम्रो
अनि
एकदम फेभरेट गाना हो है सानोदेखि नै।
हजुर,
कुन गीत होला?
त्यो दिलमाया दिलमाया खोइ कसको भुल भन्ने गाना।
ए
दिलमाया कसको बोल। ठिक छ, उहाँ दिलमाया दिलमाया तपाईँले सुन्न सक्नुहुनेछ।
हजुर।
र एउटा कुरा के भन्छु भने आज यो भनेको हाम्रो एनएसटी भन्नाले हाम्रो जुन सङ्गीतमा भुल्न चाहने, गाउन चाहने, रम्न चाहने श्रोताहरूको एउटा प्लेटफर्म दिने एउटा ग्रुप हो। र यसमा हाम्रो सीता बहिनीले पनि धेरै एउटा सिमुलमा गाउने एउटा बहिनीमा पर्नुहुन्छ, राम्रो कोसिस गर्ने बहिनी हुनुहुन्छ।
that's good.
र तपाईँलाई एउटा साङ्गीतिक यात्रामा तपाईँलाई आफ्नो भोकल, आफ्नो सङ्गीतको बारेमा, गायनको बारेमा केही जिज्ञासा छ भने आज एउटा गुरुको रूपमा, एउटा
हजुर
गुरुको रूपमा तपाईँले केही चिजहरू सोध्न सक्नुहुन्छ।
म बरु एउटा फर्स्ट अफ अल के भन्न चाहन्छु भने उहाँले सायद स्कुलमा जुन होइन गाउनुभएको छ भने उहाँको एक टुक्रामा
हो,
हजुर।
आवाज सुन्न चाहन्छु फर्स्ट अफ अल।
फर्स्ट
आज खासमा उद्देश्य चाहिँ एनएसटीको उद्देश्य यो हो।
हो,
खासमा मेरो गीतहरू यहाँहरूले सुन्नु नै भएको छ, तर मैले भन्दा पनि उहाँहरूको आवाज के छ र मैले के एडभाइसहरू मैले दिन सकेँ भने त्यो एउटा राम्रो हुनसक्छ कि।
हजुर,
प्लिज बरु सीताजीको एक टुक्रा गीत म सुन्न चाहन्छु, कुनै एउटा गीत गाउनुहोस्।
प्लिज
त्यसो भने म हजुरकै एउटा गाना गाउँछु है त।
प्लिज
एनिवे प्लिज गाउनुहोस्,
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा,
गाउनुहोस् गाउनुहोस्।
गाउनुहोस्, गो हेड,
बादलको घुम्टोले इलाम बजार छोपिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। यति है दाइ, म त एकदम नर्भस भएको छु है।
गाउन ट्राई गर्नुहोस्। तपाईँको केही कुरा म एडभाइस दिन खोजिरहेको छु। अन्तर गाउनुहोस्।
छम छम
छम छम छम पौजी बजाउँदै हिँड्छे मेरी मायालु, चियाबारीको एकान्तमा डुल्छे मेरी मायालु।
तिमी वारी।
दाजु होइन यति नै है, म एकदम नर्भस भएँ।
फर्स्ट अफ अल तपाईँलाई मेरो एडभाइस चाहिँ पहिलो कुरा नर्भस नहुनुहोस् है।
हजुर
म आएको छु, यसको मतलब तपाईँलाई नर्भस बनाउनु म आएको होइन, तपाईँलाई प्रोत्साहित गर्नुमा आएको होइन। अफकोर्स
हजुर,
हजुर, होइन नि, खुसीले नि, एकदम खुसीले के, यो चाहिँ एकदम खुसीले, मतलब पहिलोचोटि कोही कलाकारसँग यसरी गाउँ बस्दा बोल्दाखेरि एकदम होइन फिलिङ अर्कै छ भनौँ न।
फर्स्ट अफ अल ठिक छ, तपाईँको मैले बुझेँ, सुन्नुहोस्, तपाईँको मैले कुरा बुझेँ। तपाईँ यो ऐतिहासिक नै हो भेटघाट।
हजुर।
र अर्को कुरा तपाईँले फर्स्ट अफ अल गीत राम्रोसँग सुन्नुहोस्, शब्द राम्रोसँग सुन्नुहोस्। शब्द तपाईँको छुटिरहेको छ होइन, शब्द त्यो जुन मैले गाएको जुन शब्द छ त्यो शब्दको जुन शब्द मैले गाएको त्यो शब्द तपाईँले एक दुई ठाउँमा छुटाइरहनु भएको छ है। त्यसले गर्दा त्यो शब्द राम्रो सुन्नुहोस् र अलिकति नोटमा अलिक ध्यान दिनुहोस्, जस्तो द है। फेरि गाउनुहोस् एकपल्ट, बादलुको घुम्टोले गाउनुहोस्,
इलाम बजार छोपिँदा
मैले सबलाई गाउनुहोस्,
मैले सबलाई बिर्सेछु
तिमीलाई सम्झिँदा।
सम्झिँदा,
अलिक फिल गर्नुहोस्, गानालाई फिल गर्नुहोस्। बादलुको घुम्टोले इलाम बजार।
बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
धेरै राम्रो प्रयास उहाँको।
यसरी नै अगाडि बढ्नुहोस्, शुभकामना छ तपाईँलाई सीताजी है।
Thank you so much call गरिदिनु भयो र हाम्रो आफ्नो सुशील भाइले पनि कल गर्नुभएको छ र तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर दा, धन्यवाद।
हामी धेरै कलर्सहरू दिन्छौँ।
Okay, thank you.
Thank you so much, thank you, thank you.
Thank you.
अनि हाम्रो एउटा कलर्स आइसक्नु भएको छ, एनएसटी सुशील भाइले धेरै प्रयास गर्नुभयो, हामी अर्को कलमा थियौँ, त्यस कारणले गर्दाखेरि कल उठाउन सकेनौँ र तपाईँहरूको कललाई अलिक छोटो छोटो तरिकाले हामीले लिने गर्छौँ। र सुशील भाइ, एनएसटी चौतारी कार्यक्रममा नमस्कार।
नमस्ते दाजु हजुरलाई अनि आदरणीय दाजु हाम्रो हेमराज दाजुलाई नमस्ते।
नमस्कार सुशीलजी, कहाँबाट गर्नुभयो अहिले?
अहिले हाल भन्नुपर्दा म चाहिँ मलेसियादेखि हो, घर चाहिँ इलाम हो मेरो।
ए इलाम, कहाँ हो तपाईँ? इलाम चाहिँ
इलाम मेरो ठ्याक्कै फिक्कल बजार हो।
फिक्कल बजार भनेको तपाईँ, मेरो पनि फिक्कल नै हो।
हजुर फिक्कलै हो, थाहा छ मलाई पनि।
तपाईँ कसको छोरा पर्नुभयो त? भाइ नै हुनुहुन्छ होला तपाईँ।
मेरो खास चाहिँ माथि नयाँ बजार हो। म फिक्कल आएको चाहिँ जस 5-6 वर्ष भयो।
ए फिक्कल बजारमै छ तपाईँको घर?
फिक्कल डाक्टर खोला फ्याक्ट्री छ नि, ठ्याक्कै त्यहीँनिर हो।
ए एनिवे मैले अहिले बुझेँ। ल ठिक छ, मलेसियाबाट कल गर्नुभयो,
ए धेरै हजुर हजुर, धेरै खुसी लाग्यो मलाई पनि तपाईँले जे होस् एनएसटी चौतारीमा आएर हामीलाई धेरै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you. तपाईँले त खासमा इलामको मान्छेले, इलामको व्यक्तिले त्यो बादल घुम्ने चाहिँ तपाईँले गाउनु पर्ने थियो खासमा है।
एकदम
ल तपाईँको आवाजमा, भाइको आवाजमा यो गीत सुन्नु ल।
हजुर
तपाईँको अफकोर्स बादलु घुम्टोले इलाम बजार।
कुन गीत
बादलको घुम्टोले।
अलिकति मात्रै गाउँछु है त है म।
स्योर।
बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। हजुर यति नै है।
Thank you.
यो चाहिँ तपाईँले गाउनुभएको जुन स्केल छ यो चाहिँ जी मेजर हो, यो ओरिजिनल स्केलबाट गाउनुभयो तपाईँले। खासमा ओरिजिनल स्केल यो गीतको पनि राजनजी जी मेजरबाटै हो।
हजुर, जिम्मेदार
र ल खुसी लाग्यो तपाईँ इलामको व्यक्ति र हाम्रो यो एनएसटी चौतारीमा चाहिँ फोन
भाइ एकैछिन है।
हजुर हजुर,
गरेर जिज्ञासाहरू राख्ने केही छ भने राख्दा हुन्छ।
जिज्ञासा मेरो भन्नुपर्दा खासै केही छैन, जे होस् मलाई पनि खुसी लागिरहेछ किनभने हाम्रो यो एनएसटी संस्थामा तपाईँले पनि आएर जे होस् धेरै सहयोग गर्नुभयो र एनएसटी चौतारी चलाउने हाम्रो आदरणीय दाजु राजेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you भाइ, thank you so much.
ल, thank you,
जे होस् यस्तै यस्तै गर्दै जानुहोस्। अब हामी भनेको सब सधैँभरि साथ तपाईँहरूकै लागि हो होइन। जे होस् हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much. मलेसियामा कुनै दिन प्रोग्रामहरू भयो भने भेटौँला है त।
ओके हुन्छ दाजु, हुन्छ। ल अहिले एकछिन जतिखेर भए पनि एउटा गीत तपाईँको स्वरबाट सुन्न चाहन्छु, निष्ठुरीले छाडेर गइहाल्यो है।
हस्, उहाँले सुनाउनुहुन्छ, हुन्छ, गर्दै गर्नु होला।
प्रोग्राम हेर्दै गर्नु होला है।
हुन्छ हुन्छ, ओके, बाई बाई।
र मैले एउटा कलमा आइसक्नु भएको छ अर्को भाइ, thank you so much Sushil भाइ, र उहाँको मैले कल जोडिहाल्छु र उहाँ अनि हाम्रा गायक एम्ब्रालज्यूको एउटा मिठो गीत हामीले सुन्नेछौँ। भाइ सन्तोष भाइ नमस्ते।
नमस्ते दाजु अनि अम्बरल दाजु, दुवैजनालाई नमस्कार।
नमस्कार,
सन्चै हुनुहुन्छ दाजु?
सब ठिक छ। तपाईँले कहाँबाट गर्नुभयो अहिले?
हजुर दाजु, म मलेसियाबाट दाजु।
ए, धेरैजनाले मलेसियाबाट गरिरहनु भएको छ। अघि फर्स्ट अफ अल गर्ने व्यक्ति हाम्रो उहाँले पनि गीत थाहा छैन भन्नुभएको थियो, सायद अब उहाँले थाहा पाउनुभयो होला सायद।
हजुर हजुर,
एनिवे, घर चाहिँ कहाँ पऱ्यो त नेपाल तपाईँको?
हजुर हजुर, मेरो ओखलढुङ्गा हो दाजु।
एकैछिन है।
ओके। र अब कुनै जिज्ञासाहरू, कुनै किसिमका चाहिँ नि तपाईँलाई साङ्गीतिक गतिविधिको बारेमा मेरो लागि कुनै प्रश्नहरू छ भने मलाई सोध्न सक्नुहुन्छ।
हजुर हजुर दाजु, त्यस्तो त खासै केही छैन है, थोरै एउटा सानो तपाईँको गीत सुनाउन चाहन्छु। हजुर ओके।
स्योर, ल प्लिज गाउनुहोस्,
निष्ठुरीले छाडेर गइहाले, हेर्दा हेर्दै अर्काकी भइहाले, एक्लो परेर हो माया मरेर, एक्लो परेर हो माया मरेर। हजुर, thank you so much दाजु।
Thank you, thank you, thank you so much,
पुरा गाउनु न पुरा। र मलेसियामा नआएको धेरै भयो यो प्रोग्राममा पनि, र तपाईँको कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भने
हजुर हजुर
चाहिँ कुराहरू राख्नुहोस्। अफकोर्स मलेसियामा पनि आएर तपाईँहरूलाई साङ्गीतिक मनोरञ्जन गराउनेछु है त।
हजुर, एकदमै हजुर। okay हजुर,
thank you Santosh भाइ। हामी फेरि फेरि भेटौँला र धेरै धेरै कलर्सहरू आइरहेको छ हाम्रो दुइटै फोनमा, बिजी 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 छु र सबैलाई केही न केही
एकदमै
ओके हस्,
सुन्दै गर्नुहोला।
टाइम दिएर फेरि उहाँको गीत पनि सुन्दैछौँ हामी। Thank you so much भाइ, thank you.
Okay हस्, ओके दाजु, thank you so much.
हाम्रा अर्का मेम्बर्स आउनुभएको छ र उहाँ एनएसटी को जज ग्रुपमा पनि हुनुहुन्छ र एनएसटी निलमज्यू आइसक्नु भएको छ हाम्रो लाइनमा र अति उहाँको कर्णप्रिय स्वर पनि छ, उहाँले धेरै राम्रो निलम राई हुनुहुन्छ।
के नाम भन्नुभयो उहाँको? ओके ओके,
निलमजी, एनएसटी चौतारी कार्यक्रम एफएमबाट नमस्कार हजुरलाई।
नमस्कार यहाँहरू दुईजनालाई, हाम्रो यम दाजु अनि त्यस पछाडि राजेन्द्र सर,
नमस्कार।
यहाँलाई धेरै धेरै मेरो नमस्कार छ। अनि यम दाजुलाई चाहिँ धेरै धेरै धन्यवाद पनि छ।
निलमजी अहिले फोन चाहिँ कहाँबाट गर्दै हुनुहुन्छ?
हजुर, म साउथ कोरियाबाट सर अहिले।
ए, साउथ कोरियामा। ए ओके,
आज चाहिँ मेरो एकदम गुड लक भन्नुपर्छ, मेरो आज होलिडेको दिन परेको छ, मैले Programme हेरिरहेको छु।
that's good.
हजुर
विदेशमा बिदाको दिन भयो भने रमाइलो हुन्छ होइन, समय हुन्छ, कुरा गर्ने अवसर हुन्छ, समय भएपछि सबैलाई इन्टरटेनमेन्ट पनि हुन्छ of course.
हजुर सर, हजुर हजुर हजुर
अनि हाम्रो निलमजीलाई कुनै साङ्गीतिक जिज्ञासा कोही केही छ भने, तपाईँको केही अनुरोध छ भने तपाईँले सोध्न सक्नुहुनेछ। आज वरिष्ठ गायक हाम्रो एम्बरालज्यू हाम्रो एनएसटी चौतारीमा आएर यसरी हाम्रो लाइभ प्रोग्रामलाई साथ दिनुभएकोमा हामीलाई योभन्दा हर्ष केही पनि लागेको छैन र आशा छ उहाँहरूबाट भविष्यमा पनि धेरै धेरै किसिमको एउटा सहयोग र हाम्रो सङ्गीत सिक्ने सम्पूर्ण साथीहरूलाई एउटा टेवा पुग्नेछ भन्ने हामीले पूर्ण विश्वास लिएको छौँ हजुरबाट।
हजुर हजुर
र तपाईँले के किसिमको जिज्ञासा छ भने उहाँसँग साङ्गीतिक भलाकुसारी गर्न सक्नुहुन्छ।
हजुर। मेरो खासै त्यस्तो जिज्ञासा त अहिलेलाई त त्यति आइरहेको चाहिँ छैन त होइन, तैपनि अब सर्वप्रथम त हाम्रो यम दाजुलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
एनएसटीमा चाहिँ यहाँसम्म आइदिनु भयो होइन, एकदम एनएसटीको शोभा बढाइदिनु भएको छ, एकदम धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you so much. मैले अब निलमजी सुरुवात गर्दैको छु होइन, एकदमै निश्चिन्त रूपले कुरा गर्दाखेरि भन्नुपर्दाखेरि मैले ठुलो हृदय राखेर मैले यो कार्यक्रममा आएर एउटा सुरुवात गर्दैको छु र अझै पनि म भनौँ न प्रोफेसनली एउटा कलाकारहरूलाई एक किसिमको भनौँ न यो कार्यक्रममा आएर शोभा बढाइदिँदाखेरि कमसेकम नयाँ आउने कलाकारलाई न्यू कमर्सहरूलाई पनि ठुलो राहत मिल्थ्यो।
हजुर हजुर हजुर
म उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। म पछाडि पनि धेरै कलाकारहरू आएर, राष्ट्रिय स्तरको कलाकारहरू आएर कमसेकम केही यस्ता कार्यक्रमले गर्दा कुनै राम्रो प्रतिभाहरूलाई केही टेवा पुग्छ भने अफकोर्स आएर यो कार्यक्रमलाई शोभा बढाइदिन म अनुरोध पनि गर्न चाहन्छु।
हजुर,
हजुर
thank you. Phone गरिदिनु भयो निलमजी, thank you so much. हाम्रो लाइभ हेर्दै जानु होला।
हजुर।
अब केही साङ्गीतिक प्रस्तुतिहरू उहाँलाई मैले दिन्छु।
निलमजी, केही विशेष रूपले साउथ कोरियामा पनि म धेरै वर्ष अगाडि आएको थिएँ होइन, अहिले चाहिँ म धेरै भएन आएको त्यहाँ पनि।
ए हजुर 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 हजुर
अफकोर्स त्यहाँ एउटा मगर सेवा समितिले ठुलो प्रोग्राम गर्नुभएको थियो र त्यो बेलामा धेरै रमाइलो प्रोग्राम भएको थियो र कुनै पनि त्यस्तो कार्यक्रमहरू छन् भने पनि अफकोर्स मलाई सम्पर्क राख्न सक्नुहुन्छ, फेसबुकमा एड गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुन्छ।
हजुर हजुर। ए ओके दाजु, हजुर हजुर हजुर।
त्यस्तो केही छ भने भन्नु होला है त।
ए हुन्छ दाजु, हुन्छ, हस् त, हुन्छ, हस् त।
धन्यवाद, thank you so much.
Thank you, thank you. र यहाँ अब कहिलेकाहीँ मैले सुन्ने गरेको छु कि हजुरले एउटा फोन कल सन्देश गुरुङ हुनुहुन्छ, तिलक तामाङ हुनुहुन्छ।
एउटा फोन कल उठाइहालौँ कि जस्तो लाग्यो मलाई। हजुर,
भाइ नमस्ते, एनएसटी चौतारी लाइभ प्रोग्राममा नमस्ते।
हजुर दादा लगायत यमराल दादालाई पनि साङ्गीतिक अभिवादन साथै नमस्कार टोक्याउन चाहन्छु है त।
अभिवादन अभिवादन।
Thank you. कस्तो लागिराखेछ आज?
हजुर,
हजुर एकदमै रमाइलो लागिरहेको छ भन्नुपर्छ दादा हजुर है। साथसाथमा आज हाम्रो यमराल दादा पनि आउनुभएको छ, एकदमै खुसी लागिरहेको छ। अघिदेखि म हेरेर बसिरहेको छु है, खुसी लागिरहेको छ भन्नुपर्छ।
हजुर ठिक छ,
अहिले कहाँबाट गर्दै हुनुहुन्छ फोन चाहिँ?
हजुर म ताप्लेजुङ घर भई हाल प्रवास मलेसियाबाट सिम्पल सन्देश गुरुङ भन्नु।
ए, मलेसियाबाट धेरै फोन आइरहेछ। ताप्लेजुङ, म इलामको व्यक्ति, हामी नजिक नजिक रहेछौँ, खुसी लाग्यो।
हजुर हजुर
thank you so much call गरिदिनु भयो। अब हाम्रो प्रोग्राम लाइभ प्रोग्रामहरू हेर्दै जानुहोला। तपाईँलाई केही साङ्गीतिक कुनै किसिमका कुराहरू छ भने जिज्ञासा सक्नुहुन्छ।
जिज्ञासा छ भने मलाई भन्न सक्नुहुन्छ, प्रश्न केही छ?
हजुर, स्पेसली त्यस्तो खासै जिज्ञासा त केही पनि छैन होइन। अब स्पेसली फर्स्ट अफ अल त हाम्रो राजेन्द्र दादालाई नै धन्यवाद दिन चाहन्छु र हाम्रो यमराल दादालाई पनि धन्यवाद दिन चाहन्छु। यहाँसम्म आएर हाम्रो एनएसटी चौतारी प्रोग्रामलाई शोभा बढाइदिनु भयो, यसको लागि एकदम फेरि पनि धन्यवाद दिन चाहन्छु। र त्यस्तो हजुरप्रति जिज्ञासा त केही पनि छैन होइन। हजुरको एकदमै राम्रो राम्रो सङहरू एकदम सुन्न पाइरहेको छौँ बजारमा होइन, युट्युबमा सुन्न पाइरहेको छौँ, एकदमै खुसी लाग्छ होइन। र आज झन् साथसाथमा हजुरसँग प्रत्यक्ष कुराकानी गर्न पाइयो, एकदमै खुसी लागिरहेको छ।
हजुर
अन्य त्यस्तो खासै जिज्ञासा चाहिँ केही पनि छैन भन्नुपर्छ हजुर।
त्यहाँ हाम्रो ताप्लेजुङ समाज पनि छ त्यहाँ।
एकैछिन हजुर,
हजुर हजुर छ मलेसियामा ताप्लेजुङ समाज छ।
भेरी गुड, Very good. ल, अब ताप्लेजुङ समाजको आह्वानमा एउटा आयोजनामा छिटै तपाईँहरूको एउटा आयोजनामा प्रोग्राममा मलेसिया नआएको पनि धेरै भयो।
हजुर हजुर हजुर,
ल, एउटा चाहिँ प्रोग्राम राख्नुहोस्, म अफकोर्स आएर तपाईँहरूलाई साङ्गीतिक एकदम
हस् welcome छ हजुरलाई। हामी अवश्य पनि राख्ने प्रयास गर्नेछौँ, हजुरलाई एकदम हामी इन्भाइट गर्नेछौँ, हजुर आउनु होला, हामी सँगै
स्योर स्योर,
thank you,
भेटघाट गरौँला है।
please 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 है त। Thank you so much.
thank you भाइ, Phone गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र हाम्रो नेपालबाट फोन गरिसक्नु भएको छ एकजना नेपालको कल हामीले लिनेछौँ
A
ओके,
है।
thank you,
हस्, thank
धन्यवाद, बाई बाई।
thank you so much.
you, thank you. नमस्ते, एनएसटी चौतारी लाइभ चौतारी कार्यक्रममा नमस्ते। आज हामी छौँ वरिष्ठ कलाकार एम बरालज्यूसँग चौतारी कार्यक्रम एनएसटीमा। नमस्ते।
नमस्कार
नमस्कार। मैले त नमस्कार एन्जेला बहिनी, नमस्कार।
राजेन्द्र दाई, नमस्कार।
मैले स्वरले नै चिनिसकेँ।
अनि एम बरालज्यूलाई पनि मेरो धेरै धेरै नमस्कार, शुभकामना, स्वागतम।
ओहो, मेरो एकदम आदरणीय मित्र एन्जिला सिंहजी, मेरो चाहिँ सबैभन्दा जीवनको एउटै मात्र मेरो विशेष साथी एन्जेलाले एकदम सम्झेर फोन गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एन्जेला सिंह। हजुर
विशेष गरी
मैले ट्राई गरेको कति भइसक्यो, तीनचोटि चारचोटि भइसक्यो अस्ति अस्तिको प्रोग्राममा पनि। आज एम बरालज्यू आउने भएर सायद मेरो कनेक्सन भएछ।
thank you so much Angela, एकदमै खुसी लाग्यो प्रत्यक्ष रूपले तिमीसँग अहिले काठमाडौँमै।
सुन्दैछु गीतहरू अस्ति, हजुर सुन्दैछु नयाँ नयाँ गीतहरू पनि। अनि अस्ति हाम्रो एनएसटीको मतलब लाइभमा पनि गाइदिनु भयो, त्यसको लागि हाम्रो पनि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
Thank you so much. र अहिले के छ काठमाडौँतिर, कस्तो छ, के छ, रेस्टुरेन्ट कस्तो चलिरहेछ?
अहिले राम्रो छ, ठिकै छ, भयो भर्खर स्टार्टिङ।
बधाई बधाई, शुभकामना छ। म अस्ति यो ओपनिङ सेरेमनीमा आउनु पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। र विशेष गरी मेरो साथीको रेस्टुरेन्ट र हाम्रो चाहिँ नि प्रत्यक्ष रूपमा हाम्रो भनौँ न त्यहाँ सङ्गीतकर्मी साथीहरूले बडा सघाउनु भएको मैले फोटोहरू पनि हेरेँ।
पाइएकै छु नि।
यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
मलाई एन्जेलाको सबै गीतहरू थाहा छ मलाई। अब हामी 45 सालदेखि 46 सालसम्म हामी सँगै प्रशिक्षार्थी थियौँ नेपाल एकाडेमीमा।
हजुर
अस्ति मात्रै सूर्य बोहरा दाईसँग भेट भयो न्युयोर्कमा एन्जेला, र बडा तिम्रो कुराकानी गरेको थिएँ मैले।
हजुर, हामीले हाम्रो ग्रुप पनि फर्मेसन गरेको थियौँ कला यात्रा भनेर। अहिले उहाँले कला यात्रा फिल्म्स भनेर त्यसलाई कन्टिन्यू गरिराख्नु भएको छ। म्युजिकहरू चाहिँ छैन अहिले, अहिले मतलब कि मुभी चाहिँ प्रोडक्सन चाहिँ त्यसैबाट गर्नुहुन्छ उहाँले।
अलिकति रुगाखोकी लागेको छ एन्जेला मलाई, र म विशेष गरी एन्जेलासँग पहिला धेरै वर्ष अगाडिमा एउटा गीत गाउँथेँ एन्जेला र
हजुर,
हजुर हजुर
म। अब राजनजीलाई पनि कुरा मलाई याद छ, एउटा गीत गाउँथेँ।
याद छ? हजुर।
हजुर,
त्यो गीत एन्जेलासँग म गाउन चाहन्छु है त। यो चाहिँ विशेष गरी एनएसटी परिवारको लागि विशेष यो एकदम सरप्राइज हुन सक्छ, किन एन्जेलाले फोन गरेको छ मलाई।
हुन्छ हुन्छ, हजुर हजुर
मेरो एकदम केटी साथीमा मेरो एकमात्र साथी हो एन्जेला, र मिठो स्वरको धनी, र चाँडै हामी एउटा एल्बमको तयारीमा पनि छौँ, राजनजीलाई पनि भनौँ।
हजुर एन्जेला, हजुर हजुर हजुर,
एमलाई चाहिँ त्यसको लागि म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने मान्छे अलिकति अब माथिल्लो लेभलमा पुगेपछि अलि मतलब कि बिग हेडेड हुन्छ। एम बराल चाहिँ मेरो एकजना मात्रै साथी त्यस्तो हो जो चाहिँ अहिलेसम्म पनि मेरो उस्तै साथी छ जस्तो ऊ पहिला थियो।
एकदमै त्यो,
जीवनमा एन्जेला कस्तो छ भने लाइफमा चेन्ज भयो भने त त्यसको महत्त्व नै भएन नि।
हजुर,
एउटा महत्त्वपूर्ण कुरो के भने सबै आफ्नो साथीलाई सङ्गीलाई कमसेकम सँगै राख्न सकियो भने त्यो जीवनको एउटा महत्त्वपूर्ण आफ्नो उपलब्धि पनि हो।
हो हो,
र
धेरै धेरै राम्रो विचार, सबैले यही विचार गर्यो भने सायद राम्रो हुन्थ्यो होला।
र कलाकारहरूमा पनि त्यस्तै एउटा यो उपदेश त होइन, कमसेकम यो एउटा भइदियो भने साँच्चै नै नेपाली साङ्गीतिक उद्योग राम्रो हुन्थ्यो।
भइदियो भने
यस्तो यो एक किसिमको लुच्छा चाँडी पनि यस्तो नहुने अवस्था हुन्थ्यो होला। हामी यो कामना गरौँ। र मेरो पुरानो साथी एन्जेला सँग मैले गाएको गीत एउटा स्मरण गर्दै मान्छेको माया, म यो एन्जेला रेडी हो?
हुन्छ हुन्छ,
म उहाँलाई यो गीत निकालिदिन अनुरोध गर्न चाहन्छु, बिर्से पनि होला।
हस्, Thank you. यहाँ हाम्रो कलर्समा सन्तु भाइ हुनुहुन्छ, तपाईँको कल जोड्छु मैले, तपाईँ एकैछिन प्रतीक्षा गरेर बस्नुहोला। मान्छे
हजुर हजुर,
रेडी एन्जेला?
ठिक छु, रेडी छु।
ल रेडी, गाऊ।
मान्छेको माया यहाँ खोलाको पानी जस्तो किनाराले छोई भने लहरको बानी जस्तो।
क्या बात है।
मैले केटाको पार्ट गरेको छु।
मैले गाउँ।
मान्छेको माया
माया
आँखाको नानी जस्तो यो रात भगाई आउने सुन्दर बिहानी जस्तो।
माया त जीवनको आवेश मात्रै नै हो, तिर्खाको राम्रो अर्को एक भेष मात्रै नै हो, एक भेष मात्रै नै हो। मैले बिर्सेँ फेरि।
तिम्रो हेराइमा केवल आँखा छ मुटु छैन।
तिम्रो बोलाइमा स्वर छ, ढुकढुकी केही छैन।
मान्छेको माया यहाँ आँखाको नानी यो रात भगाई आउने सुन्दर बिहानी जस्तो।
मान्छेको माया यहाँ खोलाको पानी जस्तो,
आँखाको नानी जस्तो
किनारालाई छोई भाग्ने लहरको बानी जस्तो।
यो रात आउने सुन्दर बिहानी जस्तो।
क्या बात है क्या। मैले माथि शब्द चाहिँ शब्द माया त जोबनको भन्ने शब्द थियो, खास माया त जीवनको गाएको छु मैले।
धेरै रमाइलो लाग्यो, धेरै पछि गाउन पाउँदा।
I'm sorry for that. Angela, एकदमै मिठो गीत धेरै पछाडि सँगै गाउने मौका भयो, ज्यादै खुसी लाग्यो मलाई।
त्यही हो,
तिमीलाई प्रत्यक्ष रूपले अहिले हामी सँगै नै गाएको जस्तो फिल भयो है, एकदम खुसी छु।
हो।
र चाँडै फेरि आएर
धेरै पछि।
अनि हाम्रो
भेटेर फेरि गीत पनि गरौँला।
हजुर
एनएसटीमा एन्जेला सिंह श्रेष्ठलाई जजको रूपमा पनि
हजुर,
हजुर,
हामीले राखेका छौँ।
एकदम एन्जेला जस्तो व्यक्तिलाई राजेन्द्रजी चुन्नु भएको रहेछ।
हो
अफकोर्स मलाई लाग्छ उसको टोन क्वालिटी र त्यसपछि
हजुर,
मलाई धेरै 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 खुसी लागेको छ। दाईहरूले मलाई म माथि विश्वास गरेर यति मलाई चाहिँ उहाँहरूले यो यत्रो ठुलो दिनुभयो, स्थान दिनुभयो, त्यसको लागि म एनएसटी पुरा परिवारलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much.
मलाई जहाँसम्म एउटा विश्वास के छ भने त्यो बेलामा हाम्रो शास्त्रीय गुरु उदय खनाल, अनि त्यस्तै ज्ञानु राणा मिस, त्यस्तै दीप श्रेष्ठ हामीलाई सिकाउनु भएको र अमर गुरुङ सर, र तीबाट एउटा भनौँ न सिकेर निकै मेहनत गरेर अगाडि बढेको एउटा गायिका एन्जेला सिंह यस कार्यक्रममा हुँदा शोभा अझ बढेको छ।
एकदमै एकदमै
तपाईँहरूलाई एकदम बधाई शुभकामना छ। र एन्जेला, कुनै पनि स्रोत साधन यो घरमा जुन हाम्रो राजनजीबाट पनि एउटा एल्बम हामीले गरिसकेका छौँ, सृजना भन्ने एल्बम, हाम्रो उहाँको श्रीमती सृजना हेजु प्रधानले पनि गीत लेख्नुहुन्छ र एल्बमको कुनै त्यस्तो केही भएछ भने अफकोर्स काम गरौँला है।
Thank you. हजुर हजुर,
धेरै धेरै thank you so much यार, एकदमै खुसी लाग्यो मलाई।
पक्का। हस् हस्, अब म पनि अब तपाईँहरूको धेरै समय नलिदिउँ, सबैजना वेटिङमा हुनुहुन्छ।
thank you. हजुर,
हजुर, त्यसैले गरेर फेरि एकचोटि राजेन्द्र दाईलाई पनि यो प्रोग्रामको लागि धेरै धेरै शुभकामना दिँदै
खुसी लाग्यो।
it's my pleasure.
अनि साथी एम बराललाई पनि धेरै धेरै नयाँ कामहरूको लागि, अझ आउने कामहरूको लागि शुभकामना दिँदै अहिलेलाई तपाईँहरूलाई सबैलाई नमस्कार चाहन्छु।
Thank you so much. You too, thank you.
Thank you.
Thank you so
Thank you so much, thank you. उहाँ हुनुहुन्थ्यो हाम्रो एन्जेला एनएसटी एन्जेला सिंह श्रेष्ठ हुनुहुन्छ, अति सुरका धनी। र अब एउटा कलमा प्रतीक्षा गरेर बस्नुभएको छ हाम्रो सन्तोष एनएसटी भाइ, अति रमणीय भाइ, जहिले पनि खुसका साथ आउनुहुने भाइ हुनुहुन्छ र उहाँलाई मैले कल जोड्छु र मैले
much. हजुर,
भाइ नमस्ते, एनएसटी चौतारी लाइभबाट धेरै प्रतीक्षा गर्नुभयो।
हजुर जयराम जी की हामी छ न दाजु बहुत प्रतीक्षा गरेको छु कसम से।
कसम से
तपाईँको छ न त आज हामी घरबाट देखिरहेको छु चौतारीमा एम बराल सर बसिराख्नु भएको छ ठक्कसँगले होइन। हामी कुटुङटुङ कुदेर आउँ पनि भ्याउँदैन, हामी एम बराल सरलाई भेट्दैन भनेर हामी कुटुङटुङ फोन लगाइदिएको छु। हामी पहिलोपल्ट होइन दाजुको नमस्कार गरेको छु।
नमस्कार नमस्कार। कहाँबाट गर्नुभयो?
उहाँले यस्तो क्यारेक्टर धेरै राम्रो गर्नुहुन्छ।
तपाईँको छ न हामी कुवेतबाट फोन गरिरहेको छु। हामी तपाईँको बहुत ठुलो फ्यान छु कसम से।
कुवेतबाट। तपाईँको एक्चुअली नाम चाहिँ के पहिला बताउनुहोस् मलाई।
तपाईँको मेरो नाम सन्तोष विष्ट छ, हामी कुवेतबाट छु त।
सन्तोष विष्ट।
हजुर
तपाईँको खास घर कहाँ हो सन्तोषजी?
हाम्रो घर छ धरान सुनसरी।
धरान सुनसरी हो। अच्छा, अनि धरान सुनसरीमा यति मिठो कसरी क्यारिकेचर गर्नुभयो?
हजुर
तपाईँ पूर्वेली पर्नु भएको छ, म पनि पूर्वेली गायक।
अरे ना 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 हामी छ नि दाजु त सबै कुराहरू हामी हेर्छु देख्छु त हामी सिकिहाल्छु, त्यही भएर। तपाईँको छ न दाजु, तपाईँको अहिले भर्खरको प्रोग्राम छ न चौतारी, हाम्रो बुढीले हेरिरहेको छ त भनिरहेको छ यम बराल दाजु बहुत ह्यान्डसम देखिरहेको छ।
अच्छा अच्छा।
त मलाई रिस उठ्यो ह्यान्डसम भन्दा, त हामीलाई भन्छ फेरि बुढा नरिसाउन, तपाईँको बहुत हिरो देखेको छु भनेको, हामी खुसी भएको छ कसम से।
अफकोर्स यार, तपाईँसँग कुवेतमा प्रोग्राम आयो भने तपाईँले मेरो प्रोग्राममा क्यारिकेचर गर्नु पर्ला जस्तो भयो यार।
अरे बाफ रे बाफ, तपाईँ आउनुभयो भने त पाँच भएर गरिहाल्छु
कुवेतको मलाई जुरेको छैन अहिलेसम्म।
कसम से।
ल जुराउनुहोस्, अफकोर्स आएर तपाईँसँग एउटा राम्रो कार्यक्रमको चाहिँ तयार भएर प्रोग्राम गरौँला, सँगै गरौँला।
ओ त भइहाल्छ दाजु, कसम से भइहाल्छ। हामी बहुत वही इन्तजारमा छ तपाईँसँग आज बोल्दा हामी बहुत खुसी भएको छु। बाफ रे बाफ,
ल thank you so much. अनि एउटा अर्को एउटा क्यारिकेचर गरिदिनुहोस्, तपाईँलाई म एउटा भन्छु, गर्न सक्नुहुन्छ?
तपाईँ भन्नुहोस् त आइहाल्छ त हामी गरिहाल्छु, कोही बात छैन।
ल ठिक छ, तपाईँ एउटा क्यारिकेचर गरिदिनुहोस्। कसको भने धुर्मुसको गरिदिनुहोस् एउटा ल।
अरे बाप रे, बहुत अप्ठ्यारो भन्नु, हामी मधेसी छु त धुर्मुसको कहाँबाट गर्नु कि?
अरू कुनै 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 चाहिँ एक्टरको, एक्ट्रेस भयो अनि कमेडियन, एनिवे जो जो तपाईँलाई गर्न सक्नुहुन्छ कृपया गर्नुहोस् न, यसो रमाइलो पनि भयो।
त ठिक छ, हामी एउटा ट्राई गरिहाल्छु।
स्योर।
आज राजेन्द्र दाजुको प्रोग्राममा असम होला असम, यहाँ मलाई दाजुसँग कुरा गर्दा एक्लै मनबाट खुसी भएको छ, खुसी भएको छ। जतिजनाले हेर्नु हुँदैछ प्रोग्राम सबैजनाले फोन गरेर प्रोग्रामको हौसला बढाइदिनु होला हो। गर्छु कि क्या हो?
वाह वाह, ल बधाई हाम्रो तर्फबाट, ल क्ल्याप गरिदिनु राजनजी। साँच्चै नै तपाईँ एकदम राम्रो कलाकार हुनुहुँदो रहेछ यार, धेरै खुसी लाग्यो तपाईँ।
अति राम्रो
हजुर, बहुत धन्यवाद तपाईँको।
र अति राम्रो मिलनसार। जहिले पनि एनएसटी ग्रुपमा हाम्रो एउटा लाइन ग्रुपमा सम्पूर्ण मेम्बर्सहरू डेली रूप बेसिसमा हाम्रो कुराकानी भइरहेको हुन्छ, साङ्गीतिक कुराहरू भइरहेको हुन्छ र भाइको प्रस्तुति, भाइको एउटा आत्मीयता अति नै हामी प्रशंसा गर्ने खालनै हुनुहुन्छ र गीत पनि धेरै राम्रो गाउनुहुन्छ। अनि सन्तोष भाइ, तपाईँलाई केही जिज्ञासाहरू, साङ्गीतिक जिज्ञासाहरू केही छ भने आज यो एउटा ठुलो हाम्रो एउटा भाग्यको कुरा हो र वरिष्ठ कलाकार एम बरालज्यू जस्ता व्यक्ति एनएसटी चौतारी एफएमले लाइभ रूपमा पाउनु भनेको यो हामीले धेरै ठुलो कुरो हो र तपाईँको साङ्गीतिक जिज्ञासा केही छ भने तपाईँले प्रत्यक्ष उहाँलाई सोध्न सक्नुहुन्छ।
अनि तपाईँको हामी एउटा कुरा सोध्न, बहुत सोध्न मन लागिरहेको छ। एम बराल सर त बहुत ठुलो कलाकार हुनुहुन्छ न, जस्तै अहिले हाम्रो नेपाल आइडल चलिरहेको छ नि नेपालमा दाजु। अन्त उहाँ हामी हेर्छु घरि फेसबुकमा के लगाउँछ, वो जजले के गर्यो, वो जजले के गर्यो। त हाम्रो एम बराल सर पनि बहुत ठुलो कलाकार हुनुहुन्छ, त जजले के गरेको छ, कसो गरेको छ, तपाईँहरूको कस्तो चित्त बुझेको छ कि छैन, वो भनिदिनुहोस् न हामीलाई थोरै।
बडा
त मान्छेहरूको छ न बहुत कुरा काटिरहेको छ, जजले वो गर्छ त ऊ जजले वो फ्याँकिदिन्छ, ऊ नराम्रो गर्छ। तपाईँ भनिदिनुहोस् राम्रो गरेको छ या छैन, हामी सुन्न चाहन्छौँ तपाईँको कुरो कसम से।
हजुर,
मेरो खासमा त्यस्तो गुनासो कोही प्रति केही पनि छैन।
एकैछिन है,
विशेष गरी मलाई भन्न लागेको कुरा के भने राम्रो प्रतिभा हो भने अफकोर्स ठाउँ दिनुपर्छ, त्यहाँ कुनै किसिमको छलकपट, कुनै किसिमको एकदम कुनै साझेदारिता नहोस्। त्यो प्लेटफर्म नै एक किसिमको यो जस्तै एउटा प्लेटफर्म हो, त्यो पनि प्लेटफर्म हो। म जस्तै एउटा, म पनि एउटा जज नै जस्तो भएर आएको छु होइन रानजी?
एकदम
हजुर।
अफकोर्स तपाईँहरूलाई केही मैले एडभाइस दिन सकौँ भन्ने कुरा हो। र म चाहिँ के भन्न चाहन्छु भने जजहरूको एक किसिमको कुनै त्यस्तो नकारात्मक धारणा चाहिँ पक्कै पनि छैन होला जस्तो लाग्छ। अफकोर्स अब राम्रो कलाकार हो भने जजले त्यो अफकोर्स अगाडि ल्याउनै पर्छ, तर गाउन नसक्ने यदि कलाकार हो, अब रहरै मात्रै हो भने त म त्यसलाई म पनि के अरे चाहिँ नि यस भन्न सक्दिनँ। तर राम्रो कलाकारको
तर हामीसँग एम बराल सर हामीसँग बहुत देखेको छु, कति राम्रो राम्रो गाउनलाई पुरै ब्ल्याक ब्ल्याक फ्याँकिदिरहेको देख्छु। ऊ हामी बरु चित्त नबुझिहालेको छ तपाईँको। तपाईँ ऊ देख्नुहुन्न फ्याँकिरहेको त कस्तो लाग्छ, उही भनिदिनु भनेर हामी भनेको छु।
कुन चाहिँ गाना?
ऊ कति राम्रो राम्रो गानाहरू गाइरहेको हुन्छ त जजहरूले छन् ऊ तपाईँको यो मिलेन त त्यो मिलेन त भनेर फ्याँकिदिरहेको छ। कति नराम्रो गाउनेहरूलाई छन् तपाईँको बहुत राम्रो छ, बढिया छ, तपाईँ आउनुहोस् काठमाडौँ भनेर दिइरहेको हुन्छ।
होइन, अब मैले धेरै कुरा नभनौँ, अब पब्लिकले त्यो कुरा बोलिरहेको छ होइन। मैले पब्लिकको कुरा नै अहिलेको लागि मैले सपोर्ट गर्छु, तपाईँले बुझिहाल्नुभयो कुरा होइन।
हजुर हजुर, बुझिहालेको छु, 500 भएर।
र अब यदि मैले भनिहालेँ जजहरूको कुनै त्यसमा मलाई लाग्छ अब सबै कलाकारहरू राम्रो जजहरू हुनुहुन्छ, सायद उहाँहरूले सायद साङ्गीतिक एउटा अध्ययन पनि गर्नुभएको छ, उहाँहरूले बुझेको हुनुहुन्छ होला पक्कै पनि। त्यसै खातिर म उहाँहरूलाई चाहिँ जज गर्नुहोस् र जजमेन्ट पनि गर्नुहोस् र राम्रो यदि प्रतिभा छ भने अफकोर्स के अरे चाहिँ त्यो प्लेटफर्म नै एउटा नेपाल आइडल जस्तो प्लेटफर्म नै एउटा नयाँ प्रतिभाहरूको लागि हो। अफकोर्स नयाँ प्रतिभाहरूलाई चाहिँ नै मार्ने काम गर्नु हुँदैन, उहाँहरूले अफकोर्स त्यो बुझेर काम गर्नुहुन्छ भन्ने म एउटा शुभकामना दिन चाहन्छु।
हजुर, एम बराल सर छ न भर्खरै हाम्रो घरबाट मलाई बुढीले मेसेज गरिहालेको छ, एम बराल दाजुलाई यसरी हुन्छ निष्ठुरले छोडेर गइहाल्यो गीत गाउन लगाइदिनुहोस् भनेर।
Oh my God.
ओ हेरिरहेको छ, तपाईँले गाइदिनु पर्यो होइन?
यो घाँटी अलिकति आज ठिक छैन खासमा, र पनि म ट्राई गर्छु एक टुक्रा है त।
हुन्छ भाइ। अब
हजुर भइहाल्छ,
तपाईँको विशेष गरी श्रीमतीज्यूको लागि र तपाईँ र मेरो छिट्टै फेरि कुवेतमा भेट्ने बाचासहित गर्दै यो गीत म प्रस्तुत।
हजुर भइहाल्छ। ओ हामी भगवान्सँग प्रार्थना गरिहालेको छु, तपाईँसँग भेटेको दिन बहुत मजा छ।
Thank you so much भाइ। अब हाम्रा गायकले गाउँदै हुनुहुन्छ स्टुडियो छाडेर गएका।
हेर्दा हेर्दै अर्कै के भइहाली, एक्लो पारेर हो माया मारेर।
पारेर हो माया मारेर,
लगाउनुहोस्।
निष्ठुरीले छाडेर गइहाले,
क्या बात है,
हेर्दा हेर्दै अर्कै कि भइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, निर्मोहीले हरिताई छाइहाले, जिन्दगीमा झरझरी रुवाइहाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
वाह, क्या बात है। अन्तरा पनि गाउनु पर्यो यार, तपाईँले त मिठो गाउनु रहेछ ल, प्लिज।
छातीभित्र आगो बल्यो पसिना चाहिँ खलखले, हो छातीभित्र आगो बल्यो पसिना चाहिँ खलखले, अझै पनि त्यही मोरीलाई देख्छु म त धरधरी। यति नै हामी गाएको छ, तपाईँको मुखबाट सुन्न चाहन्छु सर,
तपाईँ त मिठो गाउनु रहेछ यार, तपाईँ मिठो गाउनु रहेछ,
बहुत लाज लाग्यो।
धेरै मिठो गाउने।
तर शब्द सही गाइदिनु होला है प्लिज, त्यो शब्दमा न्याय भएन।
हजुर, तर हामी डर लागेको छ न सर, उसैले।
तपाईँ प्लिज आजदेखि युट्युबमा तपाईँले धेरैपल्ट सुन्नुपर्छ प्लिज है।
हजुर हुन्छ, कसम से।
अब सुन्दै हुनुहुन्छ।
यसलाई सपोर्ट गरिदिनु रिदममा।
हजुर, म यो बजाउँदैछु।
हस् हजुर।
छातीभित्र आगो बल्यो पसिना त खलखली, हो छातीभित्र आगो बल्यो
हो छातीभित्र आगो बल्यो पसिना चाहिँ खलखले, अझै
अझै पनि।
पनि देख्छु म त त्यही मोरीलाई छलछले, जाली रहेछ साह्रै नै तीर्थाले,
क्या बात है, जाली रहेछ, जाली रहेछौ साह्रै नै तीर्थाली,
साह्रै नै तीर्थाले, मलाई फाली अर्कैलाई अङ्गाले, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर।
मलाई फाली अर्कैलाई अङ्गाली।
कसम से बहुत राम्रो गाना छ।
आज मलाई यो रुगाखोकीले अलिक साथ दिइरहेको अवस्था छैन।
हजुर
एनिवे, तर तपाईँले मिठो गाउनुभयो, मलाई लाग्यो तपाईँले एउटा मेरो एडभाइस, एनएसटी ग्रुपमा अफकोर्स राम्रो राम्रो प्रतिभा सम्पन्न कलाकार पनि हुँदो रहेछ, बडा
हजुर
हजुर, धेरै राम्रो।
खुसी लाग्यो मलाई। त्यसले गर्दा तपाईँले पनि भविष्यमा केही सोच राख्नु भएको छ भने तपाईँलाई मेरो अग्रिम शुभकामना छ। कुनै एल्बमहरूको चाहिँ कामहरू, कुनै त्यस्ता केही मैले गर्न सक्ने मेरो केही सेवा छ भने अफकोर्स तपाईँले मलाई भन्न सक्नुहुन्छ है त।
Thank you so much.
हुन्छ सर, हुन्छ, हस्, thank you sir.
धन्यवाद। एकदमै राम्रो जीवन, राम्रो कलाकारिताको लागि मेरो तर्फबाट शुभकामना छ।
हस् हजुर, हस् हजुर, धन्यवाद, thank you so much.
Thank you Santosh भाइ। म सधैँ तपाईँलाई यो कुराहरू भन्ने गर्थेँ, आज वरिष्ठ कलाकार एम बरालज्यूले पनि त्यस्तै भनिदिएको उसमा मलाई धेरै खुसी लाग्यो।
हजुर राजेन्द्र सर, मलाई पनि धेरै खुसी लाग्यो है। हस् त, हजुरसँग बोल्न पाएँ, धेरै खुसी लाग्यो। Thank you so much sir.
Thank you, thank you.
Okay, bye bye.
र उहाँ अर्को कलर एउटा एकदम वेटमा बसिराख्नु भएको छ, मैले जोड्छु, त्यसपछि साङ्गीतिक कोसेलीहरू गरौँला।
हजुर
हजुर नमस्ते।
हेलो सर, नमस्ते।
नमस्ते। अर्को कल भएको कारणले गर्दाखेरि तपाईँको कल मैले जोड्न सकिनँ। एनएसटी चौतारी कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you sir, हजुरलाई अनि एम बराल सरलाई अनि हजुर राजेन्द्र सरलाई मेरो तर्फदेखि नमस्कार।
नमस्कार। कहाँबाट गर्नुभयो अहिले?
हजुर सर, अहिले म फिलहाल पन्जाब छु, इन्डियाको पन्जाबमा।
पन्जाबबाट गर्दै हुनुहुन्छ है। नेपाल चाहिँ घर कहाँबाट तपाईँको?
हजुर, अर्घाखाँची धनचोर गाविस वार्ड नम्बर 9 सर।
ओके, अनि पन्जाबतिर के छ, कस्तो छ तपाईँको पर्सनली लाइफ कस्तो चल्दैछ?
सर ठिकै छ यतिखेरसम्म, अलि गर्मीको चाहिँ अलि बढी नै बढेको छ गर्मी।
कति वर्ष भयो तपाईँ पन्जाब बस्नुभएको?
अनि लगभग हुन थाल्यो सर 10-12 साल भयो।
ओके, तपाईँको कुनै जिज्ञासा प्रश्नहरू छ भने तपाईँले मलाई सोध्न सक्नुहुन्छ, कुनै त्यस्तो केही छ?
हजुर। प्रश्नहरू त सर धेरै छन्, तर चाहिँ जायज प्रश्नहरू उठाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। अनि के भने सर, गीत सङ्गीत त एकदमै सानैदेखि चाहिँ मेरो गाउने सोख थियो होइन, एकदम रहर थियो होइन।
भन्नुहोस्।
खास गरेर अलिकति बढी सुन्ने अब यो चाहिँ एकदम पहाडतिर बसेको भएर होला, अर्घाखाँचीतिर चाहिँ अलिकति लोक भाकाहरू धेरै सुन्ने भएर होला होइन, लोकगीत चाहिँ अलिकति मैले गाउने ओर्ने गर्छु।
त्यसो भए आज एनएसटी चौतारीमा तपाईँको एउटा हामी लोकगीत सुन्छौँ, अनि तपाईँलाई म दिनुपर्ने एउटा एडभाइस पनि म दिन्छु है त।
एकदमै एकदम म पनि प्लिज
हस्, धन्यवाद सर।
एउटा केही लोकगीत हामी जे होस् हाम्रो जननी नै लोकगीत हो, म पनि लोकगीतको फ्यान नै हो, तपाईँले हामीलाई सुनाउन सक्नुहुन्छ है त।
हजुर हजुर हजुर,
ल, कुनै एउटा गीत भन्नुहोस्, म बजाइदिन्छु।
हस् धन्यवाद सर। म ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, यो गीतलाई अलिकति जोड्न चाहन्छु sir.
Sure, please.
Please please,
ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको। पिउन त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेटिँदैन गाउँ बेसीको। ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा भेटिँदैन, यस्तै छ कहानी परदेशीको। पिउन त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेटिँदैन गाउँ बेसीको। पिउन त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेटिँदैन गाउँ बेसीको। सर यति नै।
Thank you.
तपाईँले पन्जाबमा बसेर जुन एउटा देशप्रतिको एउटा जुन स्नेह प्रदान गर्नुभयो, अफकोर्स हामी पनि अहिले विदेशमा छौँ होइन, देशको सम्झना कसलाई आउँदैन होला।
हजुर
म पनि केही समय प्रोग्रामका लागि आएको छु।
हजुर
अफकोर्स तपाईँले देश सम्झाउनु भयो, बडा खुसी लाग्यो।
हजुर
र नेपाली जुन लोक सङ्गीतमा एक किसिमको जुन सुवास छ, जुन माटोको स्पन्दन छ, त्यो सायद अरू सङ्गीतमा हुँदैन पनि होला।
हजुर
जस तपाईँको लागि आगामी तपाईँको कुनै त्यस्तो साङ्गीतिक र कुनै सिर्जना छ भने तपाईँलाई एकदम मेरो अग्रिम शुभकामना छ।
हजुर,
तपाईँलाई अल the best भन्न चाहन्छु है।
Thank you sir. मैले स्कुलमा पनि जुन म्युजिक ट्र्याकहरू दिइन्छ होइन, त्यो म्युजिक ट्र्याकमा अलिकति ट्र्याकहरूमा पनि आवाज जोडेको छु सर।
तपाईँले रेकर्डिङ गर्नुभएको छ भन्नुभयो हो?
हजुर
हजुर हजुर,
ए ल, तपाईँको कुनै दिनमा फेरि हामी सुन्नेछौँ अफकोर्स।
हजुर, अफकोर्स सुन्नेछौँ र
तपाईँलाई एकदम अग्रिम शुभकामना छ,
तपाईँले पन्जाबबाट सम्झेर फोन गरिदिनु भयो एनएसटी चौतारीलाई धेरै धन्यवाद।
यसको लागि धेरै धेरै धन्यवाद छ।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सधैँ शनिबार नेपाली समयमा 11 बजे बिहान आउने एनएसटी चौतारीमा सधैँ आउनुहोला, सधैँ माया गर्नुहोला र तपाईँलाई धन्यवाद दिन चाहन्छु अहिले।
Thank you, thank you so much.
Thank you,
thank you sir, thank you sir.
thank you, bye.
Okay Baba.
Bye.
धेरै माया गरेर गर्नुभएको थियो र एउटा कल मैले उठाइहाल्छु, अर्को कल हुनुहुन्छ हाम्रो अर्का भाइ आइसक्नु भएको छ, उहाँ अमेरिकाबाट हुनुहुन्छ र अति मिलनसार व्यक्ति हुनुहुन्छ र लाइफको स्थितिमा पनि उहाँ अति बिजी र आफ्नो अध्ययन कार्यक्रममा, र उहाँ रिनोमा हुनुहुन्छ। उहाँको अनुभव एउटा राम्रो एफएममा पनि एउटा दक्ष मान्छे हुनुहुन्छ र उहाँ लाइनमा आइसक्नु भएको छ।
हजुर,
नमस्ते भाइ, आरामै हुनुहुन्छ?
नमस्ते नमस्ते राजेन्द्र दाजु, हजुरलाई पनि नमस्ते।
नमस्ते।
हेमराज दाजु, हजुरलाई पनि नमस्ते।
नमस्कार छ। अहिले कहाँबाट गर्दै हुनुहुन्छ प्रदीपजी?
म प्रदीप, हजुर म रिनोबाट अहिले यहाँ नेवाडा रिनो।
हुनुहुन्छ।
यो कति टाढो छ?
अनि त्यति टाढा छैन, यहाँ 7-8 घन्टा यहाँबाट ड्राइभ, 7 आवर्स।
यहाँबाट त्यही 7 आवर्स ड्राइभ होला सायद। हजुर,
अनि कति कम्युनिटी छ हाम्रो त्यहाँ तपाईँको अहिले?
यहाँ यस्तो छ, हामी 40-50 फ्यामिली मात्रै छौँ होइन। र यहाँ जति पनि हामी छौँ, कस्तो भने सबैजना स्टुडेन्टहरू मात्रै छौँ होइन।
ओके,
यहाँ आउनुभएको जति पनि हुन्छ यो युनिभर्सिटीमा चाहिँ पढ्न आउनुभएको, पिएचडी, कोही पिएचडी गर्न, कोही चाहिँ मास्टर्स गर्न, कोही अब ब्याचलर गर्नलाई होइन, अन्त ग्राड स्टुडेन्टहरू मात्रै हुनुहुन्छ होइन।
ए ओके,
त्यसैले हाम्रो एउटा सानो कम्युनिटी छ भन्नु पऱ्यो यहाँ।
ठिक छ। तपाईँलाई बधाई शुभकामना छ। सानै भए पनि तपाईँहरू एउटा जुन हिसाबले स्टडीको लागि बस्नुभएको रहेछ होइन, तपाईँहरूलाई सबैलाई शुभकामना म दिन चाहन्छु है।
हजुर हजुर, धेरै धेरै thank you दाजु।
अरू केही जिज्ञासाहरू छन् भने तपाईँ अफकोर्स अलिक
होइन, एकदमै एकदमै खुसी लागेको छ, किनभने अब मलाई याद छ, म चाहिँ सानैदेखिबाट गीत गाउन एकदमै एकदम रहर लाग्ने होइन। र गीत कसरी गाइन्थ्यो भने सानोमा हामी भाइ र म मात्रै एक्लो हुन्थ्यौँ। मम्मी चाहिँ के गर्नुहुन्थ्यो भने साँझमा कसै कसैकोमा अब लाखबत्ती बाल्ने जस्तो प्रोग्रामहरू भयो भने साँझमा सबैजना बसेर चाहिँ बत्ती काट्ने खालको प्रोग्रामहरू गर्नुहुन्थ्यो। अनि हामी घरमा एक्लै हुने, घरमा एक्लै हुँदा डर लाग्थ्यो है।
हजुर,
डर लागेपछि के गर्ने भन्दा गीत गाउनु होइन। भाइले र मैले चाहिँ गीत गाउँथ्यौँ होइन। त्यो गीत गाउँदाखेरि त्यति बेलाको टाइम मलाई याद छ, एउटा टाइम थियो नेपाली सङ्गीतमा, त्यो अब सबैजनालाई राम्रोसँग थाहा छ। त्यति बेलाको आधुनिक चाहिँ जुन यो हाम्रो नेपालको आधुनिक सङ्गीत थियो, दुईजना व्यक्तिले चाहिँ एकदम राम्रोसँग धानिनु भएको थियो। त्यो एउटा चाहिँ रामकृष्ण ढकाल र अर्को एम बराल। तपाईँहरूलाई एकदमै सल्युट छ मेरो।
thank you, thank you so much.
र तपाईँले पनि धेरै मिठो गाउनुहुन्छ हाम्रो।
ल,
म अलिअलि गाउने कोसिस गर्छु भन्नु पऱ्यो, अब दाईको अगाडि त दुस्साहस नै हुन्छ।
विशेष गरी न न न त्यस्तो केही छैन। म त तपाईँहरूकै लागि खासमा आएको एनएसटी यो ग्रुपमा तपाईँहरूलाई प्रोत्साहित गरौँ भनेर म पनि अलिकति सन्चो नभए पनि तपाईँहरूलाई साथ दिइरहेको छु, खुसी मान्नुहोस्।
हजुर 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 हजुर, एकदमै
मैले राम्रो गाउन सकिरहेको छैन आज म चाहिँ, तर तपाईँहरूको म
हजुर हजुर, तपाईँको उपस्थिति नै हाम्रो लागि अत्यन्तै अत्यन्तै अमूल्य भएको छ दाजु।
र तपाईँहरूलाई चाहिँ प्रोत्साहित होस्। तपाईँहरूको केही जिज्ञासा अथवा तपाईँहरूलाई मैले दिनुपर्ने केही मेरो एडभाइसहरू छ भने म तपाईँलाई दिन पनि चाहन्छु।
हजुर हजुर,
कुनै गीत, एउटा राम्रो गीत सुनाउनुहोस्, म तपाईँलाई ट्राई गर्छु।
हुन्छ दाजु। म अहिले अब तपाईँको गीत त मैले धेरै सुनेको छु होइन, तर म तपाईँको गीत तपाईँको अगाडि गाउने दुस्साहस गर्दिनँ।
नो प्रब्लम, अरूको गाए पनि हुन्छ मेरो, नो प्रब्लम।
म एउटा आफ्नै गीत एउटा चाहिँ गुनगुनाउने कोसिस गर्छु। मैले नेपाल छँदाखेरि, म आएको एक वर्ष भयो दाजु, नेपाल छँदाखेरि मैले गीत चाहिँ रेकर्ड गर्छु भनेर लागेको थिएँ।
स्योर। ए
सक्सेसफुल्ली दुईवटा गीत चाहिँ मैले रेकर्ड गरेको थिएँ होइन। यो अर्जुन पोखरेल मेरो गुरु पनि हुनुहुन्छ, उहाँसँग सिकेको थिएँ मैले म्युजिक।
चिन्छु हजुर, भाइलाई चिन्छु म, राम्रो सङ्गीतकार।
अर्जुन पोखरेल सरको चाहिँ कम्पोजिसन र अनि त्यसपछि अमृत रेग्मीको शब्दमा एउटा गीत गाएको थिएँ मैले। म त्यो गीत थोरै गुनगुनाउन चाहन्छु दाजु।
Sure sure.
जिउँदै मरे जस्तै लाग्छ जब तिमी रुँदै हिँड्छौ, जिउँदै मरे जस्तै लाग्छ जब तिमी रुँदै हिँड्छौ, सँगै नगर भन्छु म, सँगै नगर भन्छु म, झन् शङ्का गरिदिन्छौ, झन् शङ्का गरिदिन्छौ, जिउँदै मरे जस्तै लाग्छ जब तिमी रुँदै हिँड्छौ। घरहरूको फुटाई मजा लुट्ने धेरै छन् यहाँ, घरहरूको फुटाई मजा लुट्ने धेरै छन् यहाँ, आफ्नो कामै बिताई कान फुक्ने धेरै छन् यहाँ, कान फुक्ने धेरै छन् यहाँ, जता जता हावा चल्छ त्यतै त्यतै बहकिन्छौ, सँगै नगर भन्छु म, सँगै नगर भन्छु म, झन् शङ्का गरिदिन्छौ, झन् शङ्का गरिदिन्छौ, जिउँदै मरे जस्तै लाग्छ जब तिमी रुँदै हिँड्छौ।
धेरै धेरै राम्रो छ।
Thank you दाजु।
तपाईँको आवाज एकदमै, अहिले मैले दुईजना व्यक्तिहरूको आवाज मलाई एकदमै, मैले सत्य कुरा बोल्नुपर्छ, म अभिप्रेत भइरहेको छु। दुईजना अहिले व्यक्ति, एकजना हामी कुवेतमा सुन्यौँ र हाम्रो अहिले प्रदीपजीको आवाज अफकोर्स एकदमै राम्रो आवाज रहेछ।
कुवेतमा सन्तोष भाइ, हजुर, प्रदीपजी
तपाईँले शास्त्रीय सङ्गीत पनि सिक्नु भएको छ?
धेरै राम्रो छ।
मैले शास्त्रीय सङ्गीत त्यति धेरै सिक्न पाइनँ दाजु। मेरो त्यो मैले कस्तो गरेँ भने अब नेपालको सङ्गीत म एकदमै सानोबाट इन्ट्रेस्टेड, बट नेपाली सङ्गीतको जुन मार्केट छ नि त्यो खान नपाउने स्थिति थियो क्या। मैले चाहिँ त्यो म्युजिक सुरु गर्दाखेरि सङ्गीतमा लागेर, त्यस हुनाले मैले त्यति धेरै त्यो सिक्न पाइनँ। मैले 5 महिना जति चाहिँ अर्जुन सरसँग अलिकति चाहिँ त्यो बेसिक क्लास चाहिँ लिएको थिएँ।
नलेज। ओके, तपाईँलाई मेरो एउटा एडभाइस के भने तपाईँको आवाज एकदम राम्रो छ अनि तपाईँको हाई अक्टेभमा आवाज एकदम राम्रो सुनिँदो रहेछ।
Thank you दाजु।
हो, हाई
तपाईँको हाई अक्टेभमा धेरै जान सक्ने कन्डिसन छ होइन?
हजुर दाजु,
मन्द्र सप्तकभन्दा पनि तपाईँको तार सप्तकमा एकदम राम्रो सुन्ने आवाज रहेछ। अहिलेको मार्केट ओरिएन्टेड तपाईँको स्वर रहेछ।
thank you दाजु।
म तपाईँलाई चाहिँ तपाईँलाई म एडभाइस मेरो खास भन्दा पनि शुभकामना छ।
हजुर दाजु, thank you,
तपाईँको एउटा आवाजमा एउटा माधुर्यता छ, त्यो माधुर्यतालाई कायम गर्नुहोस् र अलिक रियाज गर्नुहोस्।
thank you दाजु।
अफकोर्स अहिले त के समय छ भने हामी राजनजी अहिलेको हाम्रो यो कार्यक्रम प्रस्तोतासँग पनि म दिउँसो कुरा गर्दै थिएँ। अहिलेको समय भनेको तपाईँ कहीँ बसेर पनि आफ्ना प्रतिभालाई प्रस्फुटन गर्न सक्नुहुन्छ होइन?
हजुर दाजु, हजुर
तपाईँ अहिले तपाईँ आफै नै चाहिँ तपाईँ मार्केट हो, तपाईँ आफै प्रमोटर हो, तपाईँ आफै पत्रकार हो होइन? तपाईँ आफै अहिले चाहिँ तपाईँ एउटा मिडिया पनि हो।
हजुर हजुर
एकदम राम्रो,
त्यसले गर्दाखेरि तपाईँले आफ्नो कुराहरूलाई मध्यनजर राखेर तपाईँले अफकोर्स काम गर्नुहोस्।
हजुर हजुर
तपाईँको भविष्य म राम्रो राम्रो देख्दछु।
हजुर दाजु, thank you,
तपाईँलाई एकदम मेरो शुभकामना छ है त प्रदीपजी।
thank you दाजु, thank you very much.
कुरा गर्दै गरौँला र कुनै पलमा साङ्गीतिक कार्यक्रममा साङ्गीतिक कुनै उठबसमा त्यस्तो भएछ भने मैले चाहिँ नि अब यो टुरमै छु, कार्यक्रम टुरमै छु मैले, कुनै त्यस्तो केही
धेरै राम्रो।
हजुर दाजु,
भइहालेछ भने सम्झिनु होला। त्यस्तो बेलामा झन् म केही कुरा मैले चाहिँ नि सेवा मैले दिन सकेँ भने म त्यसको लागि म अफकोर्स रेडी छु है त।
अफकोर्स दाजु, अफकोर्स। हजुर दाजु, धेरै धेरै धन्यवाद। त्यस्तो केही एरेन्ज भयो भने म पक्का पनि दाजुलाई खबर गर्ने।
Thank you, thank you,
Please हाम्रो
sure sure, no problem है त। Thank you.
हस्
प्रदीपजीलाई मैले व्यक्तिगत तरिकाले भन्छु, हाम्रो एनएसटीले धेरै राम्रो व्यक्तिहरूको एउटा ग्रुप बनाएको छ।
हजुर,
त्यस ग्रुपमा हाम्रो प्रदीप सुवेदीज्यू पनि अति मिलनसार, राम्रो भोकल कर्णप्रिय होइन मा हामी जहिले पनि एप्रिसिएट गर्छौँ उहाँलाई।
एकदमै एकदम
र जुन हामीले भन्ने गरेका, सधैँ भन्ने गरेका कुरा आज वरिष्ठ कलाकार एम बरालज्यूबाट पनि तपाईँले हुबहु त्यस्तै सुन्न पाउनुभयो, मलाई पनि खुसी लाग्यो।
एकदमै दाजु, हजुर धेरै धेरै धन्यवाद दाजु।
हुन्छ प्रदीपजी, thank you so much तपाईँको यो आवाजको लागि।
जुन हजुर हस् हस् दाजु, thank you, thank you.
सदैव यस्तै रहोस्, सदाबहार रहोस् है त। Thank you.
Thank you so much.
हस्, thank you दाजु, thank you.
अर्को कल हामी रिसिभ गर्छौँ।
हजुर हजुर नमस्ते, चौतारी कार्यक्रमबाट उहाँ सुभाषजीको फोन आयो। हजुर नमस्ते सुभाष भाइ, आरामै हुनुहुन्छ?
नमस्ते दर्शन दा, एकदम आरामै।
हजुर दर्शन, आज हामी वरिष्ठ कलाकार अति व्यस्त भर्सटाइल गायक एम बरालज्यू हाम्रो एनएसटी चौतारीमा आएर भलाकुसारी गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर, यम बराल सरलाई पनि मेरो धेरै धेरै नमस्कार।
नमस्कार छ, कहाँबाट गर्दै हुनुहुन्छ अहिले सुभाषजी?
हजुर, म हाल चाहिँ दोहा कतारमा छु।
ए, दोहा कतारमा हुनुहुन्छ। स्पेसली दोहा कतारमा म 3-4 वर्ष अगाडि एउटा स्टुडियोमा प्रोग्राम गराएको थिएँ।
हजुर हजुर
म र हाम्रो
एकैछिन।
हामी दुईजनाको सो भएको थियो, एकदमै राम्रो कार्यक्रम भएको थियो।
हजुर हजुर
एनिवे
हजुर। त्यो कार्यक्रममा चाहिँ म के भन्छ सरिक हुन पाइनँ।
तपाईँले सम्झिनुभयो, thank you so much. हजुर
प्रायः कार्यक्रमहरूमा चाहिँ म जाने नै गरेको छु, प्रायः नेपाली कार्यक्रमहरूमा।
हजुर,
विशेष तपाईँको कार्यक्रममा चाहिँ म आउन पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु।
thank you so much, no problem. तपाईँले सम्झेर फोन गर्नुभयो। अहिलेलाई कुनै जिज्ञासा, कुनै प्रश्न छ भने भन्नुहोस् केही, अथवा मैले दिनुपर्ने एडभाइसहरू।
मेरो जिज्ञासा चाहिँ त्यही त, हजुरको गानाहरू पनि सुन्नु नपाएको धेरै र कामको व्यस्तताले गर्दा पनि विदेशीको पनि धेरै भयो। हजुरको गाना नेपालमा हुँदा चाहिँ एकदमै म कान्तिपुर एफएममा हजुरको गाना एकदम सुन्ने गर्थेँ। अनि बिहानको पखमा चाहिँ तपाईँको गानाहरू एकदम आउने गर्थ्यो।
हजुर,
तपाईँको त्यो मन रहे पो हरिया के भन्छ, मन रहे पो माया प्रीति भन्ने यो गानाहरू चाहिँ एकदम दिने गर्थ्यो क्या।
मायाप्रति।
अनि यस्तो गानाहरू चाहिँ एकदम सुन्ने गर्थेँ म।
हजुर,
कान्तिपुर एफएम प्राय मेरो रुममा 24 आवरै अन हुन्थ्यो।
राति सुत्दा पनि म अन गरेर सुत्ने गर्थेँ अनि तपाईँको गानाहरू एकदम दिने गर्थेँ।
हजुर
हजुर, यस्तै यस्तै माया फेरि हाम्रा एमबरालजीका सयौं गीतहरू आउँदैछन् मार्केटमा, विभिन्न किसिमका समय परिवेशका गीतहरू आउँदैछ।
हजुर हजुर हजुर
तपाईँहरूले एमबरालज्यूको गीत गुगलमा गएर, युट्युबमा गएर, कुनै पनि मिडिया उसमा गएर, फेसबुकमा गएर तपाईँहरूले लाइक गरिदिनु होला, सुनिदिनु होला। तपाईँहरूको सहयोग त्यो नै रहनेछ।
एकदमै एकदमै।
त्यो अहिले भर्खरै सुभाषजी मनभमरा एल्बम बजारमा आएको छ।
हजुर
यो तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ, निकै राम्रा राम्रा गीतहरू छन् र तपाईँको सेयर कमेन्ट त्यसमा पहिला जस्तो चाहिँ रेडियो नेपालमा सुनेर हिट हुने समय छैन, अहिले त हेर्नै पर्छ पहिला होइन।
हजुर
हजुर,
एनिवे त्यहाँ हेरेर सम्पर्क गर्नुहोला नि त है।
हजुर हजुर
एकदम thank you so much भन्न चाहन्छु।
हुन्छ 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 हुन्छ।
thank you Subhash भाइ, thank you so much, thank you.
अनि हजुरको एउटा गाना सुन्नु पाए एकदम आभारी हुने थिएँ।
अवश्य उहाँले अब गाउनुहुन्छ, मैले एउटा कल अब रिसिभ गर्छु, त्यसपछि उहाँहरूको एउटा सानसानो टुक्रा टुक्रा गीतहरू अब सुन्ने गर्ने कोसिस गर्छु।
हजुर म पनि एउटा यो सानो यो त्यही गाना मन रहे पो हरियाली भन्ने गुनगुनाउन चाहन्छु है।
प्लिज प्लिज हजुर, प्लिज प्लिज।
पाउनुहोस् है, म तपाईँलाई स्केल दिउँ।
हस्,
हस्
पहिला गाउनुभन्दा अगाडि तपाईँहरूलाई स्केल भयो भने तपाईँलाई सजिलो होला। यो पनि तपाईँहरूको लागि नै एउटा एडभाइस हो।
हजुर।
मन रहे पो माया प्रीति
मन रहे पो हरियाली माया प्रीति हाँस खेल हिरा मोती मनै मरेको तिर्सना हो मनै मरेको तिर्सना
मन,
मन फुले पो हरियाली पोहोर साल पाली मनै झरेको तिर्सना हो मनै झरेको तिर्सना।
एकदम
राम्रो, एकदम राम्रो।
यति नै।
Thank you,
मिठो गाउनुभयो। मन एल्बमको सर्वोत्कृष्ट गीत तपाईँले सम्झाउनुभयो। 57-58 सालको बेस्ट सेलिङ अवार्ड प्राप्त एल्बमको गीत सम्झाउनु भयो।
हजुर हजुर
Thank you so much. र सुन्दै गर्नुहोला र नयाँ एल्बमको गीतहरू पनि सुन्दै गर्नुहोला। भविष्यमा दोहा कतारमा फेरि चाहिँ कुनै प्रोग्राममा पनि भेटौँला है त। Thank you so much.
हस् हस् हुन्छ, हजुरलाई welcome छ।
thank you, thank you हजुर, thank you.
हजुर।
हाम्रो कलमा आउँदै हुनुहुन्छ अर्को एकजना व्यक्ति र केही तपाईँहरूलाई साङ्गीतिक कुराहरू हामीले गाउन लगाउनेछौँ र उहाँ हुनुहुन्छ भीम लिम्बू भाइ हुनुहुन्छ। उहाँ एनएसटी ग्रुपको अति मिठो गीत गाउने व्यक्ति पनि हुनुहुन्छ र जज ग्रुपमा हामी 6 जना मध्येमा उहाँ एकजना पनि हुनुहुन्छ,
Bhim Limbu हाम्रो कलाकार गायक, म चिन्छु भीम भाइलाई।
कलाकार गायक चिन्नुहुन्छ।
भीम भाइ पनि एनएसटी ग्रुपमा हुनुहुँदो रहेछ जजमा।
एनएसटी ग्रुपमा हामीले जज उसमा राखेको छौँ।
ओके,
धेरै राम्रो अनुभवी मन पार्ने सङ्गीत मान्छेहरू हुनुहुन्छ।
एकदम म चिन्छु भाइलाई।
भाइ नमस्ते।
हजुर नमस्ते राजेन्द्र सर, अनि हाम्रो यम सरलाई पनि नमस्ते।
नमस्ते भाइ, सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै छु सर।
अहिले कहाँबाट गर्दै हुनुहुन्छ फोन?
हजुर अहिले म झापा बिर्तामोडबाट।
अहिले
हजुर
हाम्रो भीम लिम्बू भन्नुभयो होइन?
भीम लिम्बू
हजुर सर।
होइन,
हजुर,
एकजना गायक पनि हुनुहुन्छ नि भीम लिम्बू।
वा होइन कि हाम्रो
त्यस्तो लाग्यो। एनिवे उहाँ एकजना हुनुहुन्छ। एनिवे अर्को भाइ पर्नु भएछ। एनिवे बिर्तामोड झापाबाट गर्नुभयो। एनिवे ठिक छ, मैले अर्को भाइ सम्झिरहेको छु।
हजुर सर।
हजुर
एनिवे अहिले बिर्तामोड झापातिर त गर्मी होला होइन?
हजुर सर एकदमै गर्मी छ, दिउँसो त एकदमै गर्मी हुन्छ।
हजुर, एकैछिन है,
अनि गीत सङ्गीतको कुनै जिज्ञासा प्रश्न तपाईँसँग मलाई सोध्नु कुनै इच्छा छ भने मलाई भन्न सक्नुहुन्छ।
त्यस्तो खासै इच्छा त छैन, हजुरसँग यसरी लाइभ बोल्न मन थियो, आज त्यो इच्छा पनि पुरा भयो। त्यस्तो खासै जिज्ञासा त छैन मेरो।
विशेष गरी गीत पनि गाउनुहुन्छ होला जस्तो लाग्यो।
धेरै राम्रो गाउनुहुन्छ।
म भीम भाइकै एउटा गीत हामी सुन्छौँ, उहाँलाई एउटा प्रोत्साहित गर्दै कुनै एउटा गीत सुनाउनुहोस् न त
हजुर,
आज अब हजुरलाई प्रत्यक्ष भेट्दाखेरि हजुरकै गीत चाहिँ गाउनु मन लाग्यो मलाई।
प्लिज।
मैले पहिला क्लास 6मा हुँदाखेरि एउटा स्कुलको प्रोग्राममा नि गाएको थिएँ यो गीत,
ए ए
बादलको घुम्टुले भन्ने।
ओके, र ओरिजिनल स्केलबाट गाउनुहोस् है,
हुन्छ।
गाउनुहोस्।
मैले
मैले सबलाई
बिर्सेछु तिमीलाई सम्झिँदा, बादलुको घुम्टोले इलाम
इलाम बजार।
बादल
गाउनुहोस् गाउनु गाउनुहोस् प्लिज, नरोक्नुहोस्।
बादलुको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
अन्तरा कता कता मेरो आवाज आवाज जस्तो पनि लाग्यो मलाई त, म त आफै झुकिरहेको छु। ल प्लिज प्लिज लगाउनुहोस्।
धेरै
छम छ
छम छम पाउजु बजाउँदै हिँड्थ्यौ मेरी मायालु, चियाबारीको एकान्तमा भेट्न आउँथ्यौ मायालु। तिमी वारी म पारी आज टाढा रहँदा मौसम पनि उदास हाम्रो मिलन हुँदा।
एकैछिन है,
माई खोलाको दोभानमा बाढी पहिरो आइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
अर्को अन्तरा झल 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 शीतमा रम्ने फुल झै मेरी
खासै आउँदैन सर।
फुल झैँ मेरी मायालु,
माया गाजलुले सुहाउने परी झै मेरी मायालु। यो मुटुको
यो मुटुको माझमा तिम्रै माया सङ्गाल्दा धरती पनि स्वर्ग झैँ लाग्थ्यो तिमीलाई अँगाल्दा।
नारायण थानको
नारायण थानको मन्दिरमा प्रेमको कसम खाइदिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
मिठो आवाज रहेछ
धेरै राम्रो छ,
गल्ती ए माफी चाहन्छु, गल्ती भए है सरको अलिकति।
होइन, ठिक छ। आवाज कता कता त्यो बेलाको एउटा एम्बराको जस्तो जस्तो लाग्यो मलाई, र उहाँको आवाजमा एउटा माधुर्यता पनि छ।
धेरै राम्रो छ हाम्रो।
एल्बमहरूको काम, गीत सङ्गीतको केही काम गर्नुहुन्छ कि भाइ?
सर अहिले हालसालै एउटा गीत रेकर्ड गर्नु तयारीमा छु, रेकर्ड गर्ने तयारीमा। कम्पोजिसनहरू त्यसको सिद्धिसकेको छ।
एक टुक्रा सुनाउनुहोस् त, एक टुक्रा तपाईँको आवाज, एक टुक्रा स्थायी मात्रै सुनाउनुहोस्, कस्तो छ सुनौ।
एल्बम नै चाहिँ अहिले त्यसको स्थायी सुनाउँछु है हजुरलाई।
पटुकी बाँधी पटुकी बाँधी चौबन्दी चोलीमा ओठैमा लाली जन्माया कान्छी गाजलु आँखैमा, सिरैमा सिर्फ निधारमा टीका, सिरैमा सिर्फ निधारमा टीका, हिउँ जस्तै गोरी जन्माया कान्छी बादल केसैमा।
यस्तै यस्तै छ।
ठिक छ, राम्रो छ। अनि कुनै साङ्गीतिक अनुभव छ तपाईँ? के शास्त्रीय सङ्गीत सिक्नु भएको छ?
शास्त्रीय सङ्गीत त सिकेको छैन, पहिला त्यस्तै 5-6 महिना जति बस्दाखेरि क्लास लिएको थिएँ।
मलाई के लाग्यो भने आवाज राम्रो छ, टोन पनि राम्रो छ, अहिलेको मार्केट ओरिएन्टेड आवाज जस्तो पनि लाग्यो मलाई।
तपाईँले क्लास गर्नुहोस्, क्लासको आवश्यकता देखेँ मैले।
हजुर
तपाईँको क्लास गर्नुभयो भने एउटा सुनमा सुगन्ध छ, तपाईँको आवाज राम्रो हुन्छ। मेरो शुभकामना छ है त।
हजुर हजुर, thank you sir.
धन्यवाद छ, thank you.
Thank you so much. र अब तपाईँको गीत पनि अब मैले कुनै सर्जकको गीतहरू तपाईँले पनि गाउने गर्नुहुन्थ्यो भन्ने सुन्थेँ होइन, तपाईँलाई मनपर्ने अति मनपर्ने तपाईँको कुनै सर्जकको गीतहरू सुनाइदिन सक्नुहुन्छ भने प्लिज।
हजुर, म आज अलिकति यो आवाजले मलाई साथ दिइरहेको अवस्था छैन, त्यसले गर्दाखेरि कुनै एक टुक्रा गीत म सुनाउँछु।
छैन, एक टुक्रा एकदम सानो।
मेरो बेहोसी आज मेरो लागि पर्दा भो, छुपी पीर सबै जिन्दगी नै पर्दा भो, मेरो बेहोसी आज मेरो लागि पर्दा भो, मेरो बेहोसी आज। एक टुक्रा मैले नारायण दाइको एउटा स्मरण गर्दै गाएँ र खुसी लाग्यो यस कार्यक्रममा निकै यो बिचमा भनौँ न होइन, जति कलरहरूसँग पनि धेरै कुराहरू गर्न सक्ने एउटा वातावरण बन्यो।
हजुर हजुर
धेरै कलाकारहरू, राम्रो राम्रो कलाकारहरूको पनि यसमा प्रस्फुटित हुने एउटा ठुलो वातावरण पनि रहेछ। एकदम म शुभकामना पनि दिन चाहन्छु यहाँहरूलाई। र विषयवस्तु भन्दा पनि आज यो एनएसटी एउटा जुन कार्यक्रममा मैले आएर एक किसिमको भनौँ न एउटा मेरो अनुभव सेयर गर्ने एउटा मौका दिनुभयो, यसको लागि राजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, Thank you, धेरै धेरै धन्यवाद। र हामीहरूमा धेरै किसिमका कलहरू आएको थियो र उहाँले धेरैचोटि एउटा प्रयास गर्नुभएको छ। उहाँको कल मैले एकचोटि उठाउँछु।
हजुर हजुर,
र हामी अब समयको उसमा पनि हामी पुगिसकेका छौँ, अन्तिम चरणमा छौँ,
हामी अन्तिम अन्तिम चरणमा छौँ। यहाँ चाहिँ खासमा निकै लेट नाइट पनि भइसकेको अवस्था छ।
लेट पनि भइसकेको छ। हजुर नमस्ते, धेरै प्रयास गर्नुभयो, उहाँको इन्टरनेट त्यति राम्रो छैन जस्तो लाग्यो मलाई होइन, फेरि कल गर्न सक्नुहुनेछ। र एनएसटी सदीप राईज्यूको कल एक्चुअली मैले लिन्छु, उहाँ पनि जज ग्रुपमा हुनुहुन्छ र उहाँलाई स्वागत गर्दछु। सदीप भाइ नमस्कार, उहाँ नेपालबाट हुनुहुन्छ।
ओके, हेलो,
नमस्कार दाइ।
नमस्कार, आरामै हुनुहुन्छ?
हजुर आरामै। अनि एम बराल दाईलाई पनि नमस्कार मेरो।
नमस्कार। अहिले कहाँबाट गर्दै हुनुहुन्छ? नेपाल कहाँबाट गर्दै हुनुहुन्छ?
म नेपाल काठमाडौँ बानेश्वरबाट।
ए बानेश्वर, निकै गर्मी होला काठमाडौँ होइन? अहिले
हजुर अहिले खासै त्यस्तो छैन, घाम लागेको छैन, पानी चाहिँ अलिअलि परेको थियो बिहान, अहिले चाहिँ एकदम शीतलै छ दाइ।
चुनावी माहौल सिद्धिएर अब मतगणनामा अब अन्तिम अन्तिम चरण होला काठमाडौँ मेयरको होइन?
हजुर हजुर, अब चुनाव त सक्यो, मत पनि खै के म त यो के अरे यो चुनाव उतिर त्यति चासो दिन्न कि, अनि मलाई यो अब नेपालको अलिकति यो जुन अहिले हाम्रो नेताहरूले गरिरहनु भएको राजनीतिक, यो राजनीतिक चाहिँ अलिकति मलाई अलिकति पच्दैन कि, अनि त्यही कारणले म
ए त्यसो भए गीत सङ्गीतकै कुरा गरौँ है।
गीत सङ्गीतकै कुराहरू
त्यतातिर त्यति हजुर अलिकति मतलब त्यो अब देशको के अरे अर्थतन्त्र हेरेर, देशको स्थिति हेरेर त त्यो राजनीतितिर चाहिँ म जाँदै नजाउँ भन्ने मेरो एउटा ऊ हो मेरो।
त्यस कारणले गर्दाखेरि उहाँ सङ्गीतमा लाग्नु भएको
त्यही भएर
एकदमै यसो गरौँ, त्यसो भए उहाँको एउटा आवाज हामी सुनौँ।
छ। हजुर
आजको सायद अन्तिम कलर पनि उहाँ हुनुहुन्छ, किनभने
हजुर
हजुर
समय पनि सिद्धिसकेको छ र अब हामी यहाँ लेट नाइट पनि भइसकेको छ।
हो, धेरै धेरै टाइम भइसकेको छ।
फेरि कुनै समय फेरि आएर म यसरी कुरा गर्ने नै छु, केही प्रब्लम छैन, फेरि पनि दोस्रो चरणमा पनि कुरा गरौँला होइन।
हजुर
हजुर हस्
अहिले चाहिँ तपाईँको कुनै एउटा गीत छ भने भन्नुहोस् र तपाईँलाई केही एडभाइस पनि म दिन चाहन्छु।
हजुर, म मेरो आफ्नै गीत छ, म आफैले गाएको गीत होइन, सबैले अब सुनिसक्नु भएको छ त्यो त होइन। अब बरु तपाईँकै आवाजमा चाहिँ म एउटा गीत सुन्न चाहन्छु जुन तपाईँले।
मलाई अलिकति आवाज अलिकति मेरो प्रब्लम भइरहेछ आज, यो मलाई रुखाखुकी जस्तो लाग्ने अलिकति राम्रो गाउन सकिरहेको अवस्था छैन।
हजुर हजुर हजुर
एनिवे म ट्राई चाहिँ गर्छु है। कुन गीत भन्नुभयो तपाईँले?
हजुर। निष्ठुरीले छाडेर गइहाली भन्ने एउटा त्यो गीत गाइदिनुहोस्।
म स्थायी मात्रै गाउँछु है, मलाई आज अलिकति ठिक छैन छु।
हस् हस् हुन्छ, हस् हुन्छ।
हेर्दा हेर्दै अर्कै के भइहाली, एक्लो पारेर हो माया मारेर, निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कै के भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर, निर्मोहीले हरिताल खुवाइहाली, जिन्दगीमा धरधरी रोइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। Thank you so much, thank you.
धेरै राम्रो थियो।
हजुर, धेरै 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 धन्यवाद हजुरलाई।
हजुर
म यो गीत चाहिँ म पहिले धेरै सुन्थेँ कि, त अहिले पनि सुन्न त सुन्छु, तर अरू अरू गीत पनि यो चाहिँ मैले यो गीत चाहिँ म धेरै पहिले समथिङ 6-7 वर्ष पहिले म धेरै सुन्थेँ, धेरै राम्रो लाग्थ्यो।
हजुर,
र आज एनएसटीमा आएर तपाईँले प्रत्यक्ष लाइभ कुरा गर्न पाउँदा म आफूलाई एकदमै गर्व महसुस गरेको छु। र यस एनएसटीको एउटा शोभा बढाउन पनि तपाईँले धेरै हेल्प गर्नु, धेरै धेरै धन्यवाद। अनि हाम्रो राजेन्द्र दाईलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much.
Thank you so much भाइ,
नेपालबाट कल गर्नुभयो। म पनि अहिले प्रोग्रामकै दौरानमा छु। अब नेपाल फेरि सेप्टेम्बरमा आउँदैछु।
हजुर
कुनै कार्यक्रम भयो भने नेपालमा आउनुहोला है त।
हजुर,
Thank you so much.
thank you so much. हाम्रो कलमा जोइन गरिदिनु भयो, धेरै धेरै खुसी लाग्यो।
ए हस् त, हस्।
र आजको उद्देश्य भनेको हाम्रो एनएसटी चौतारी कार्यक्रममा हाम्रा वरिष्ठ कलाकारबाट केही किसिमका कुराकानीहरू सुन्ने मौका हामीले कुरेका थियौँ। आज हामीलाई धेरै खुसी लागेको छ र तपाईँहरूलाई सायद उहाँहरूले कुनै एउटा साङ्गीतिक कुराहरू राम्रोसँग सुनिदिनु भयो, तपाईँहरूको केही कुराहरू व्यक्त गरिदिनु भयो र यस्तै यस्तै कार्यक्रमहरू फ्युचरमा हामी
हजुर हजुर
Of course,
गर्ने नै छौँ र उहाँको हामीलाई मद्दत सधैँ मिल्नेछ भन्ने कुरा हामीलाई विश्वास छ,
हजुर, अफकोर्स।
एकदमै एकदमै एकदमै
विश्वास पनि छ। र उहाँको स्वस्थ पनि
हजुर हजुर
त्यति स्वस्थ पनि तपाईँको राम्रो नभएको कारणले गर्दाखेरि धेरैमा धेरै गीत गाउनु पनि उहाँले आज उ गर्नु भएन, सकिरहेको छैन।
ओहो, सकिरहेको अवस्था छैन।
र हामीलाई उहाँ यो एनएसटी चौतारीमा पाउनु नै हामीलाई धेरै ठुलो गर्वको कुरा लागिरहेको छ हामीलाई। Thank you भाइ, thank you.
हजुर हजुर हजुर, हस् हस् त दाइ।
हस् हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। र हामी आज
अन्तिम चरणमा पुगिसकेका छौँ र अब कुराकानीको उसमा मैले एउटा कल मैले लिन सक्छु। अनिम श्रेष्ठ, नमस्ते बहिनी, चौतारी कार्यक्रममा आरामै हुनुहुन्छ?
नमस्ते भाइ। हजुर धन्यवाद। एकदमै आरामै छु।
हामी एकदमै आरामै।
हजुर नि।
हाम्रो गायक एम्बरालज्यूसँग आज एनएसटी चौतारीमा बसेका छौँ र हामीलाई धेरै खुसी लागेको छ। के छ हालखबर तपाईँको, बताउनुहोस्।
हजुर ठिकै छ भन्नु पर्यो।
सब ठिकठाक छ। कहाँबाट बोल्दै हुनुहुन्छ?
हजुर म हाल अहिले जर्मनीमा छु।
जर्मनीबाट बोल्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि हाम्रो गायक एम्ब्रालज्यूलाई के भन्नु छ भने तपाईँले कुराकानी गर्न सक्नुहुन्छ र हाम्रो अब निर्धारित समय सिद्धिसकेको छ, त्यही पनि तपाईँको कल आइसकेको कारणले गर्दाखेरि उठाइहालौँ भनेर हामीले उठाउन सक्यौँ।
ए ए हस् हजुर धन्यवाद।
के शुभ नाम भन्नुभयो उहाँको?
मेरो मेलिना हो।
मेलिना, मेलिना
होइन नै मेलिना हो। हजुर
मेलियाजी अहिले जर्मनबाट गर्दै हुनुहुन्छ,
हजुर हजुर।
नेपाल घर चाहिँ
मेरो नेपाल चितवन हो।
चितवन हो। अनि विगत कति वर्षदेखि अहिले बस्दै हुनुहुन्छ तपाईँ?
हजुर म अहिले 2.5 वर्ष भयो यता आएको।
हजुर हजुर।
कुनै जिज्ञासा, कुनै तपाईँले मलाई सोध्न खोज्नु के चाहन्छ भने मलाई सोध्न सक्नुहुन्छ
होइन, सबै ठिकै छ, त्यस्तो सोध्नु पर्ने केही पनि छैन।
है।
Thank you.
हजुरको गीत एकदम मनपर्छ, त्यही हो।
धन्यवाद, thank you so much. अब कुनै बेलामा युरोप टुर परेछ भने अफकोर्स जर्मनमा पनि मैले सो गरेको छैन, मैले एकपल्ट बेल्जियममा सो गरेको छु, त्यस्तै मैले पेरिसमा गरेको थिएँ।
हजुर
कुनै बेला जर्मनमा अफकोर्स भएछ भने मलाई एउटा आउने एकदम रहर छ जर्मनतिर एउटा टुर बनाएर,
हजुर, ओके, हार्टली welcome हजुरलाई, आउनु होला कुनै दिन।
त्यस्तो बेलामा सक्नुहुन्छ। र मलाई सम्पर्कको लागि तपाईँले मलाई फेसबुकमा पनि म्यासेज गर्न सक्नुहुन्छ। कुनै त्यस्तो कार्यक्रमहरू केही छ आयोजना त्यहाँ हुन्छन् भने पनि तपाईँले मलाई अफकोर्स चाहिँ नि मलाई चाहिँ नि एउटा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हस् हस्,
र गीत गाउनुहुन्छ जस्तो लाग्यो तपाईँ एनएसटीको कार्यक्रम भने एउटा कुनै गीत सुनाउनुहोस्।
हुन्छ।
अब अन्तिम समय पनि छ, तपाईँलाई पनि मेरो केही एडभाइस छ भने म भन्न चाहन्छु।
हजुर हजुर
कुनै गीत गाउनुहोस् न एउटा।
ए हुन्छ, म थोरै थोरै ला।
लेडी, आज लेडिज नै पहिलो होला उहाँ, प्लिज गाउनुहोस्।
हजुर हजुर
ए हो, ए ल, म हल्का थोरै गाउँछु, तर म बाटोमा हिँडिरहेको छु, त्यही पनि थोरै गाइदिन्छु।
स्योर स्योर गाउनुहोस्, गाउनुहोस्।
हजुर।
हाम्रो प्रेम यदि छुट्यो भने, यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्नेछु, म त तिम्रै नाम जपी जपी मर्नेछु। धन्यवाद।
ल,
मैले सक्दिनँ अहिले, बाटोमा हिँडिरहेको बेलामा सास फेर्न गाह्रो भइरहेको छ।
कुनै दिन फेरि राम्रोसँग गाउनु होला। तपाईँ हतारमा हुनुहुन्छ, बाटोमा हुनुहुँदो रहेछ है।
हस्,
र शब्द सङ्गीत राम्रो लाग्यो।
हजुर
कुनै एडभाइसहरू छ भने फेसबुकमा पनि म्यासेज गर्नुहोस्, एडभाइस गरौँला।
हजुर,
र तपाईँको एकदमै सुखद भविष्य र साङ्गीतिक भविष्यको लागि म शुभकामना दिन चाहन्छु है त
हुन्छ,
Thank
मेघनाजी।
धन्यवाद हजुरलाई।
you, thank you so much,
Thank you so much,
Thank you.
thank you.
thank you, thank you.
र हामी प्रोग्रामको एकदम अन्तिम उसमा पुगिसकेका छौँ र हामी अब यहाँ लेट नाइट पनि धेरै भइसकेको छ होइन।
धेरै भइसकेको छ।
तपाईँहरूसँग कति पनि हाम्रो फेसबुकमा तपाईँहरूले कमेन्ट गर्नुभएको छ होइन, सबैको कमेन्ट्सहरूमा हामीले पढ्न सकेका छैनौँ किनभने आज म्याक्सिमम् समय भनेको हाम्रा गायकज्यूलाई नै बोल्ने अवसर मैले दिएँ।
हजुर
म धेरै बोल्न चाहन्न किनकि उहाँबाट धेरै किसिमका कुराहरू तपाईँहरूलाई सुन्ने जिज्ञासा भएको कारणले गर्दाखेरि आज कुराकानीमै निहित रह्यो र यस्तै यस्तै प्रोग्राममा तपाईँहरू आउँदै गर्नुहोला।
हो,
तपाईँलाई अहिले धेरै धेरै धन्यवाद, बिदा माग्दैछु।
thank you so much मेघनाजी, thank you.
हजुर, हजुरलाई पनि धन्यवाद।
Thank you.
Okay okay, thank you.
हजुर, thank you. हाम्रो निर्धारित समय सिद्धिसकेको छ र धेरै कलर्सहरूले कल गर्नुभएको थियो, उहाँहरूको कलहरू उठाउन सकिएन, त्यसको लागि धेरै धेरै धन्यवाद।
Sure sure.
र हामी अहिले निर्धारित समय स्थितिको कारणले गर्दाखेरि तपाईँहरूसँग अब बिदा चाहन्छौँ।
हजुर, हामी एकदमै यो कार्यक्रमलाई पुनः फेरि गर्नेछौँ, किनभने यहाँ लेट नाइट भइसकेको छ र घाँटीले पनि साथ दिइरहेको अवस्था छैन।
हस् त। हजुर
र राजनजीलाई विशेष गरी एकदम धन्यवाद दिन चाहन्छु। एनएसटी यो विशेष कार्यक्रम नेप्लिज सिङ टुगेदर भनेको छ र आउनुहोस् के मिठो बात गरौँ भनिएको छ।
हजुर,
र सम्पूर्ण एनएसटी फ्यामिलीलाई मेरो धेरै धेरै शुभकामना र एकदम उत्तरोत्तर प्रगति पनि कामना गर्न चाहन्छु। र विशेष गरी आजको कार्यक्रममा प्रस्तुता राजेन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद चाहन्छु र सम्पूर्ण वेस्ट नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पनि र हाम्रो यो एनएसटी लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पुनः अभिवादन गर्दै आजको लागि म बिदा भन्न चाहन्छु। Thank you so much, thank you.
thank you so much. हामीले कार्यक्रम अहिले यहीँ नै टुङ्ग्याउने तपाईँहरूसँग अनुमति माग्दछौँ र धेरै कलर्सहरूले कल गर्नुभएको थियो किनभने कल गर्दा गर्दाखेरि फेरि नेक्स्ट टाइममा पनि हामी आउनेछौँ र तपाईँहरूसँग अहिले बिदा माग्दछौँ।
Next time please.
र जति पनि कलर्सहरूले कल गर्नुभएको थियो तपाईँहरूलाई फोन उठाउन सकिनँ, त्यसको लागि क्षमा माग्दछौँ।
सबैलाई धन्यवाद एकदमै। आजको लागि बिदा लिन चाहन्छु।
Thank you, thank you so much, thank you, thank you.
Thank you so much, thanks.
यसको प्रब्लम
माथि वेस्ट नेपालको पनि
हाम्रो यो हाम्रो कहिलेकाहीँ यो पेजमा अलिकति प्रब्लमहरू आउँछ।
गर्मीले त माऱ्यो नि, बर्बाद बनायो नि, त्यो ब्रेकै भएन कि।
हजुर, यहाँ हाम्रो यो अफ गर्न सकिसकेको राखिएको छैन। यहाँ यो गुगलबाट यस्तो किसिमको प्रब्लमहरू पर्छ। ठिक छ, यो पेजमा अलिकति प्रब्लम आउँछ कि यो अफ गर्न नमिल्ने हुन्छ।
पोस्ट गर्नुहोस् फेरि,
हजुर, पोस्ट गर्न छ,
यो पनि पोस्ट गर्नु पऱ्यो।
यहाँ अफ गर्न सकिएको छैन यसमा।